सो आज चाहिँ हामी यो भिडियोमा चाहिँ हिजोकै क्वेसनहरूबाट चाहिँ कन्टिन्यू गर्नेछौँ। सो हिजो चाहिँ हामीले चाहिँ 50 नम्बरसम्म चाहिँ डिस्कस गरेको थियौँ हिजोको भिडियोमा। आज चाहिँ हामीले 51 नम्बरदेखि हेर्छौँ। सो हाम्रो 51मा के भनेको छ भने a fruit seller had some mangoes. He sells 30% mangoes and still 560 mangoes in his basket. What is the total number of mangoes he had originally? के भनेको छ, एउटा फ्रुट सेलरसँग केही म्याङ्गोजहरू छन्, उसले चाहिँ 30% म्याङ्गोज बेचिरहेको छ भनिरहेको छ। सो अब हामीले त पहिला के सम्झिनु पर्यो, 30% म्याङ्गोज बेचिरहेको छ भनेपछि हामीसँग अब कति म्याङ्गोज बाँकी रह्यो त, 70% म्याङ्गोज बाँकी रहेको छ भनेर बुझ्नु पर्यो। And still 560 mangoes in the basket रे। उसले 30% म्याङ्गोज बेचिसक्दा पनि हामीसँग 560वटा म्याङ्गोजहरू छ रे। भनेपछि त्यसमा टोटल नम्बर अफ म्याङ्गोज कति थियो रे त्यो भनेको छ है। सो अब यसलाई चाहिँ दुईटा तरिकाले हेर्न सक्छौँ हामीले। एउटा चाहिँ के हेर्न सक्छौँ भने हामीसँग जस्तै टोटल म्याङ्गोजहरू एक्स थियो अरे होइन, सपोज एक्स पर्सेन्टेज थियो अरे टोटल म्याङ्गोजहरू, त्यसबाट हामीले 30% बेच्यौँ भने चाहिँ के भयो, 30% घटाउनु पर्यो। सो माइनस 30% के बेच्यौँ त, आँप बेच्यौँ नि त, कसको, टोटल पर्सेन्टको, जसलाई हामीले एक्स मानेको छौँ। सो 30% अफ एक्स, अनि त्यति गरिसकेपछि हामीसँग कति बच्यो त, 560 म्याङ्गोज बचेको हो। सो यसरी एउटा इक्वेसन बनाएर पनि गर्न सक्छौँ हामीले। अब यसरी गर्दाखेरि x minus 30% of x is equals to 650 भयो। So x minus 30 divide 100 into x is equals to 356 560 हुन्छ। सो 100ले एक्सलाई मल्टिप्लाई गरेर माइनस 30 एक्स गर्दाखेरि हाम्रो 70 एक्स रहन्छ। So 70 x divide 100 is equals to 560 भयो। सो is equals to छ भने चाहिँ डिभाइडमा भएको नम्बर क्रस मल्टिप्लाई हुन्छ, 560 इन्टु 100 भयो। सो कुनै पनि नम्बर मल्टिप्लाईमा छ भने चाहिँ त्यो चाहिँ डिभाइडमा हुन्छ। सो मल्टिप्लाईमा हाम्रो 70 एक्स थियो भने अब एक्सलाई त्यहीँ राखेर 70ले डिभाइड गर्ने हो भनेपछि हाम्रो 560 इन्टु 100 डिभाइड 70 भयो है। सो यसलाई चाहिँ हामीले सिम्पली कसरी हेर्न सक्छौँ भनेपछि चाहिँ अब 560100 छ हो, यो गर्दाखेरि कति हुन्छ, 56,000 हुन्छ हो। सो 56,000 हुन्छ। 56,000लाई 7ले डिभाइड गर्नु पर्यो, 70ले। अब एउटा जिरो एउटा जिरो काटिदिँदाखेरि हामीसँग कति बच्छ त, 5600 मात्रै बच्छ। तल हामीसँग कति बच्यो, 7 बच्यो। सो 7 8 जा 56, सो 56 त्यो भयो, दुईवटा जिरो बचेको छ, त्यही दुईवटा जिरो ल्याएर यो 800 भयो। एउटा यो तरिकाले जान सक्छौँ। अर्को कुन तरिकाले जान सक्छौँ भने अब हेर त, उसले 30 म्याङ्गो बेच्दाखेरि, सरी 30% म्याङ्गोज बेच्दाखेरि चाहिँ हामीसँग 560 म्याङ्गोज रहेको होइन, भनेपछि जुन बचेको म्याङ्गो छ नि त्यो कति पर्सेन्ट रहेको त, अब टोटल त हाम्रो 100% हुन्छ भनेर बुझ्छौँ नि त हामीले, एजम्सन नै त्यही हुन्छ नि त होइन, टोटल 100% हुन्छ। 100%बाट 30% बेच्दाखेरि अब हामीसँग 560 म्याङ्गो रह्यो अरे, त्यो 560 भनेको कति हो त, 70% नै हो होइन, 70% म्याङ्गोज हामीसँग रह्यो नि त। So 70% is equals to 560 पनि गर्न सक्छौँ होइन। सो सेम प्रोसेस हो, 560 इन्टु 100 डिभाइड 70 नै हुने हो, जसरी पनि आउने 800 नै हो है। सो त्यसरी डाइरेक्टली पनि हामीले सोच्न सक्छौँ वा यसरी स्टेप बाई स्टेप पनि जान सक्छौँ। इक्जाममा चाहिँ तपाईँले यो सोल्युसन गरिरहनु पर्दैन, यो जस्ट मैले बुझाउनलाई मात्र गरेको। हामीले डाइरेक्टली माइन्ड क्यालकुलेसन गरेर पनि गर्न सक्छौँ वा कपीमा एउटा सानो रफ बनाएर पनि लेख्न सकिन्छ। सो नेक्स्ट छ हाम्रो के भनेको छ, रुट फाइभ is a हो। यसरी एउटा नम्बर क्वेसन सोधिदिन्छ है हामीलाई, जस्तै पाई is a होइन, अनि रुटमा यति नम्बर is a. हिजो हामीले कुरा गरेको थियौँ रेसनल नम्बर र इरेसनल नम्बर कस्तो हुन्छ भनेर होइन। सो त्यसरी नै अब यो रुट फाइभ चाहिँ के हो भनेको छ। So root five odd number हो त होइन, किनभने अड नम्बरमा हाम्रो कहिले पनि रुटमा हुन्छ त नम्बरहरू हुँदैन नि त, विदाउट रुटमा हुन्छ। सो यो अड नम्बर त हुने कुरा नै भएन। नेचुरल नम्बरमा पनि हामीले कहिले रुट युज गर्दैनौँ, रुटमा हुँदैन। अनि रेसनल नम्बरहरू, इरेसनल नम्बर र कम्प्लेक्स नम्बर हुन्छ। सो कम्प्लेक्स नम्बर भनेको त्यस्तो नम्बर हो जसको चाहिँ एउटा डिफाइनाइट भ्याल्यु आउँदैन, जसमा चाहिँ हामीले सर्टेन भ्याल्युलाई चाहिँ लेट एजम्सन गर्नुपर्छ। आई जस्तै कुनै भ्याल्यु नेगेटिभमा आउँछ भनेपछि चाहिँ अब त्यसलाई चाहिँ हामीले पोजिटिभमा बनाउनलाई हामीले के गर्छौँ, एउटा नेगेटिभ इमेजिनरी नम्बर राख्छौँ नि, हो त्यसलाई चाहिँ कम्प्लेक्स नम्बर भनिन्छ कि। So root five complex number हो त होइन त, किनभने तपाईँले क्यालकुलेटरमा रुट फाइभ थिच्नुहुन्छ भनेपछि रुट फाइभ ल कति आउँछ क्यालकुलेटरमा थिचेर हेरौँ। सो रुट 5। सो यो गर्दाखेरि कति आयो? 2.23606797749978 9 आयो, होइन? सो हिजो हामीले एउटा कुरा गरेका थियौँ, रेसनल नम्बर र इरेसनल नम्बर भनेको कस्तो भने रेसनल नम्बर चाहिँ रिकरिङ र टर्मिनेटिङ हुन्छ। त्यसको मतलब कि 2.2323232323232323 यसलाई भनिन्छ रिकरिङ टर्मिनेटिङ डेसिमल, अनि 2332 2332 यसलाई भनिन्छ रिकरिङ डेसिमल। सो र त्यस्तो नम्बर जसलाई चाहिँ फ्र्याक्सनको फर्ममा लेख्न सकिन्छ त्यसलाई चाहिँ रेसनल नम्बर भनिन्छ। भनेपछि इरेसनल नम्बर भनेको के हो? त्यस्तो नम्बरहरू जसलाई चाहिँ फ्र्याक्सनमा लेख्न सकिँदैन। हामीले रुट फाइभलाई फ्र्याक्सनमा लेख्न सक्छौँ त? सक्दैनौँ नि त। कतिको फ्र्याक्सन हो त रुट फाइभ? छ त लेख्न सकिन्छ? सकिँदैन नि त। हो, त्यस्तो नम्बरहरू जसलाई हामीले फ्र्याक्सनमा लेख्न सक्दैनौँ त्यसलाई इरेसनल नम्बर भनिन्छ। त्यस्तो नम्बरहरू जो चाहिँ नन टर्मिनेटिङ र नन रिकरिङ हुन्छ, जस्तै 2.236789 यसरी जिगज्याग जिगज्याग आयो भनेपछि चाहिँ यो नम्बर न त टर्मिनेटिङ छ न त रिकरिङ छ, छैन भने त्यसलाई के भन्ने? इरेसनल नम्बर भन्ने। किनभने इरेसनल नम्बरहरू न त टर्मिनेटिङ हुन्छन् न त रिकरिङ हुन्छन् र त फ्र्याक्सनको फर्ममा लेख्न सकिन्छ। सो यहाँ रुट फाइभ चाहिँ के हो त? हाम्रो इरेसनल नम्बर हो, अप्सन डी। सो नेक्स्ट हामीलाई के भनेको छ भने what is the simple interest on Rs 7,000 for 15 months at 5 paisa per rupee per month. अब हामीलाई त के लाग्छ, सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर डिभाइड 100 हो। प्रिन्सिपल हाम्रो 7,000 दिएछ र टाइम हाम्रो 15 मन्थ दिएछ। टाइम हाम्रो जहिले पनि इयरमा हुनुपर्छ भन्ने हामीलाई थाहा छ। सो हामीले 15 बाई 12 गरेर त निकाल्यौँ, तर यहाँ त रेट त छैन नि त, कसरी बुझ्ने त अब रेट कति हो त? हो, त्यसको लागि यहाँ के भनेको छ त, 5 पैसा पर रुपी पर मन्थ। यो भनेको के हो? एक रुपियाँमा एक महिनामा उसले 5 पैसा ब्याज दिन्छ भनेको हो क्या है। एट 5 पैसा पर रुपी पर मन्थ भनेको एक महिनामा एक रुपियाँमा उसले 5 पैसा ब्याज दिन्छ भनेको हो। सो 5 पैसा, 5 पैसा पर रुपी भनेको के हो त? 5 डिभाइड बाई 100 हो कि होइन? होइन, 5 डिभाइड बाई 100 गरेर नै 5% आएको हो कि होइन? हो नि त, होइन? 5 डिभाइड 100 भनेको नै कति हो त? 5 रुपिज हो, होइन? सरी, 5 पैसा हो। सो हामीलाई चाहिँ यहाँ अलरेडी दिएको छ क्वेसनले, 5 डिभाइड 100 अलरेडी दिएको छ। सो यो रेट भनेको कति हो त? 5 भनेको रेट हो। रेट भनेको कति छ? 5% छ, होइन? अब पर मन्थ भनेको छ। हामीले त सिम्पल इन्ट्रेस्ट निकालिरहेको छौँ। सिम्पल इन्ट्रेस्ट त हामीले इयरलीमा पाउँछ नि त, एनुअल्ली पाउने हो नि त, होइन? भनेपछि अब त्यो रेट अफ इन्ट्रेस्टलाई पनि एनुअल्ली कन्भर्ट गर्नु पऱ्यो क्या। सो 5 पैसाको एक महिना भनेको छ भने अब हाम्रो एक वर्षमा कति महिना हुन्छ त? 12 महिना हुन्छ। सो हामीले इन्टु 12 गर्छौँ। सिम्पल कुरा छ है। यहाँ 15 मन्थ भनेको छ नि त। यदि हामीले 15 मन्थलाई चाहिँ इयरमा कन्भर्ट गर्दैनौँ भनेपछि चाहिँ हामीले 5 पैसालाई पनि इन्टु 15 नै गर्नुपर्छ, होइन? तर यदि हामीले इयरमा कन्भर्ट गर्छौँ, नर्मल्ली हामीले चाहिँ इयरमा कन्भर्ट गरेर राख्दा सजिलो, किनभने हामीले बुझेको छौँ नि त, टाइम इयरमा हुन्छ, रेट पर्सेन्टमा हुन्छ र एनुअल्ली हुन्छ दुइटै भनेर बुझेको छौँ नि त, होइन? सो हामीले यसमा पनि त्यही गरिदिँदा फरक पर्दैन है। टाइमलाई चाहिँ इयरमा कन्भर्ट गरिदिने, 15 डिभाइड 12 गरेपछि इयर्स भइहाल्छ। 5 पैसा पर रुपी पर मन्थ भनेको छ, त्यो भनेको एक महिनामा एक रुपियाँमा 5 पैसा दिन्छ भनेको हो। सो त्यो 5 पैसा भनेको नै 5% पैसा हो नि त। हामीले त 5% 5 पैसा पाउँछौँ भने त 5% पाउँदो रहेछौँ भन्ने बुझ्नु पर्यो। सो रेट 5% दिएछ। अब त्यसलाई हामीले पिटिआर डिभाइड 100को फर्मुलामा हालिदिउँ, जस्तै 7,000 into time 15 by 12 into 5% दिएछ, त्यसलाई इयरलीमा कन्भर्ट गर्नु पऱ्यो। सो 5 इन्टु 12 डिभाइड 100, त्यो गरेर हेर्दाखेरि पनि 5,250 नै आउँछ। र अर्को तरिकाले पनि हामीले गर्न सक्छौँ। अर्को तरिकाले कसरी गर्न सक्छौँ भनेपछि रेट के भनेको छ हामीलाई 5 पैसा पर रुपी पर मन्थ भनेको छ नि त। एक महिनामा एक रुपियाँमा 5 पैसा दिन्छ भनेको छ। So rate R is equals to 5 पैसा पर रुपी पर मन्थ, होइन? भनेपछि एक महिनामा हामीले कति ब्याज पाउँदो रहेछौँ त, त्यो लेख्नु पर्यो नि त अब, होइन? एक महिनामा हामीले कति ब्याज पाउँछौँ त? हो, त्यसको लागि के हामीले ब्याज केमा पाउँछौँ? पैसामा पाउने, पैसामा लेख्ने कि रुपिजमा लेख्ने? सो हामीले रुपिजमा कन्भर्ट गरौँ न, हामीले रुपिजमा लेख्दा सजिलो हुन्छ नि त। सो रुपिजमा लेख्नु पर्यो भने त 5 पैसालाई 100ले डिभाइड गर्नु पर्यो। 5 पैसालाई 100ले डिभाइड गर्दा के आउँछ? त्यो रुपिजमा आउँछ। त्यो इन्टु कसमा पाउने हो त? हामीले हरेक महिना ब्याज यो 7,000मा पाउने हो। त्यसैले त्यसलाई 7,000ले मल्टिप्लाई गर्नु पर्यो, जुन चाहिँ यहाँ लेखेको छ है। सो हामीले एक महिनाको इन्ट्रेस्ट निकालिरहेको छौँ। एक महिनामा हामीले कति इन्ट्रेस्ट पाउँछौँ भनेपछि 5 divide 100 into 7,000 गर्दा 350 इन्ट्रेस्ट पाउँछौँ। यो बुझ्यौ नि होइन? इन्ट्रेस्ट फर वान मन्थ भन्दाखेरि 5 डिभाइड 100 किन भयो भने हामीले रुपिजमा निकालेको छौँ, हामीलाई 5 पैसा भनेको छ। सो यसलाई रुपिजमा कन्भर्ट गर्दाखेरि हामीले 5 डिभाइड 100 गऱ्यौँ भनेपछि चाहिँ हाम्रो रुपिजमा कन्भर्ट हुन्छ। अनि इन्टु 7,000 गर्दा 350 भयो। अब त्यो 350 भनेको कति हो? एक महिनाको लागि पाउने इन्ट्रेस्ट हो होइन। हामीले यो 7,000 कति महिनाको लागि राख्यो? 15 महिनाको लागि राख्यो। सो एक महिनामा हामीले 350 पाइरहेछौँ भने 15 महिनामा कति पाउने भयो त? 350 इन्टु 15 गरिदिए पनि हुन्छ। सिम्पल कुरा छ, यसमा धेरै कम्प्लेक्स केही पनि छैन है। नेक्स्ट 54। 54मा चाहिँ हामीलाई यसरी पनि क्वेसन आउँछ, टाइम एन्ड वर्कबाट पनि आउन सक्छ होइन। जस्तै A can do a certain piece of work in 24 days, B can do a certain piece of work in 30 days, in how many days all together they can complete a work होइन। यसरी एउटा टाइम एन्ड वर्कको क्वेसन पनि आउन सक्छ होइन, वा यसरी युनिटरी मेथडको क्वेसन पनि आउन सक्छ। सो यदि युनिटरी मेथडको क्वेसन आयो भने त हाम्रो एकदमै सजिलो ट्रिक्स के छ भनेपछि जे जे इन्फर्मेसन दिएको छ, किनभने त्यहाँ त अभियसली दुईवटा इन्फर्मेसन त दिएको हुन्छ नि त। जस्तै यही क्वेसनमा हेर्दाखेरि पनि 16 workers finish a work in 24 days भनेको छ, 16 वर्करले 24 दिनमा काम सकाउँछ भनेछ। भनेपछि एउटा चाहिँ W1 मान्नु पर्यो, अनि अर्को चाहिँ कति छ H1 मान्नु पर्यो होइन। सो 16 वर्करले 24 दिनमा काम सकाउँछन् भनेको हो नि त। सो W1 into H1 त एउटा भयो। अब बिचमा फुल स्टप पछि अर्को क्वेसन के दिएको छ? How many workers will be required to finish the same work in 8 hours रे। अब भनेको चाहिँ हामीलाई के निकाल्नु छ? वर्कर्स निकाल्नु छ, त्यसलाई W2 मानिदिउँ होइन, हामीले अरू वर्कर्स निकाल्नु छ नि त। सो त्यो W2 भयो। अनि वर्क इन 8 आवर्स भनेको छ, सो हामीलाई H2 पनि दिएको छ होइन। अब सिम्पल रिलेसन के बनाइदिने? W1 into H1 वा W1 into day 1 is equals to W1 into D2 चाहिँ डी भएको छ। सो यसलाई चाहिँ एचओ भनेर बुझ्दा हुन्छ, किनभने अहिले आवर्स दिएको छ हामीलाई होइन, तर it doesn't matter, हामीले बुझ्ने मात्रै हो, किनभने हामीलाई सोल्युसन चाहिएको होइन। सो यदि यहाँ डेज भन्छ भनेपछि W1 into D1 हुन्छ भन्ने बुझ्ने, W2 into D2 हुन्छ भन्ने बुझ्ने, आवर्स दिएको छ। सो W1 into H1 गऱ्यौँ, W2 into H2 गऱ्यौँ। सो यो गर्दाखेरि अब W1 हाम्रो 16 छ, किन फर्स्टमा दिएको सेन्टेन्सलाई जहिले पनि 1 1 मान्ने, त्यसपछि नेक्स्टमा दिएको सेन्टेन्सलाई चाहिँ 2 2 मान्ने है। So W1 into H1 is equals to W2 into H2। अब W1 16 दिएको छ, इन्टु H1 24 दिएको छ, is equals to W2 as usual, त्यो हामीले निकाल्नु छ, इन्टु H2 हाम्रो 8 दिएको छ। सो 16 इन्टु 4 डिभाइड 8 गर्नु पऱ्यो, किनभने मैले भनेको थिएँ नि इजी, यदि कुनै पनि नम्बर मल्टिप्लाईमा छ भने त्यो नम्बर is equals to भन्दा उता गएपछि डिभाइडमा हुन्छ। सो 8 चाहिँ मल्टिप्लाईमा छ, अब यो त is equals to पछि जाँदैछ, पछाडि लग्नु छ, हामीले डिभाइडमा राख्ने होइन। So 16 into 24 divide 8, 8 2 जा 16 हुन्छ, 2 इन्टु 24 48 हुन्छ। सो कतिवटा वर्कर चाहिएको रहेछ त हामीलाई? 48वटा वर्कर चाहिएको छ, जुन चाहिँ कहाँ छ त हाम्रो अप्सन सीमा छ। नेक्स्ट 55मा के भनेको छ? यो पनि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। यो क्वेसन पढाए हामीले चाहिँ गर्न सक्दैन, हाम्रो दिमाग के जान्छ थाहा छ? जस्तै यसमा के भनेको छ? The quadratic equation of root 1 by 4 is भनेको छ होइन। अब हामीले के गर्न लाग्छौँ भने चाहिँ यो ए नम्बरको इक्वेसन सोल्भ गर्छौँ, 1/4 आयो भने लेख्छौँ, आएन भने फेरि बीको सोल्भ गर्छौँ, सीको सोल्भ गर्छौँ, डीको सोल्भ गर्छौँ, ईको सोल्भ गर्छौँ। तर यति टाइम त हुँदैन नि त हामीसँग यो हरेक अप्सन चेक सोल्भ गरेर एन्सर निकाल्नलाई। सो यसको लागि एउटा सिम्पल इक्वेसन के बुझौँ भनेपछि चाहिँ एउटा यदि कुनै पनि क्वेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ दुईटा नम्बर दिएर त्यसको क्वाड्रेटिक रुट निकाल भन्छ भने चाहिँ एउटा सिम्पल ट्रिक के बुझौँ भने त्यसको एउटा ट्रिक्स बुझौँ, x square minus a plus b into x plus a into b गरिदिने। सिम्पल यो ट्रिक सम्झिने। जस्तै मैले यहाँ पनि लेखिदिएको छु नि, यो x square minus a plus b bracket close x plus a into b, simple यो ट्रिक बुझौँ। ल यो ट्रिक बुझ्यौँ भनेपछि अब हामीले इजिली निकाल्न सक्छौँ। अब एक्स, किनभने कुनै पनि इक्वेसनमा एक्सको भ्याल्यु हुन्छ त हुँदैन नि त, एक्स त एज युजुअल नै हुन्छ नि त, त्यसैले एक्स स्क्वायरलाई हामीले त्यत्तिकै छोडिदिन्छौँ। अब 1/4 छ नि, वानलाई ए मान्नु पर्यो, फोरलाई बी मानिदेऊ होइन। सो ए को ठाउँमा वान लेखिदेऊ प्लस बीको ठाउँमा फोर लेखिदेऊ, कति भयो त फाइभ भयो, फाइभ एक्स भयो, सिम्पल छ होइन। त्यसपछि ए इन्टु बी छ, वान इन्टु फोर गर फोर भयो। सो के बन्यो हाम्रो equation? X square minus five x plus four। कता छ त x square minus five x plus four? Option डीमा छ। सो यसको क्वाड्रेटिक इक्वेसन के रहेछ त? यो रहेछ नि त। हो, यसरी हामीले सजिलै पनि पत्ता लगाउन सक्छौँ है एन्सरहरू चाहिँ।
यस्तो क्वाड्रेटिक इक्वेसनको सोध्यो भनेपछि हामीले यो सिम्पल यो ट्रिक सम्झिने, x square minus a plus bx plus a into b, यो तरिकाबाट हामीले जुनसुकै नम्बरको पनि क्वाड्रेटिक इक्वेसन निकाल्न सक्छौँ। त्यस्तै नेक्स्ट 56मा के भनेको छ भने इफ 2 को पावर एक्स है, यो 2 को पावर एक्स हो, सो 2 को power x is equals to 256 हुन्छ भने find the value of x plus 4 भन्छ हैन। सो अब यसमा के चाहियो त हामीलाई? एक्स को भ्याल्यु निकाल्नु पर्यो नि त। अब एक्स को भ्याल्यु कसरी निकाल्ने त? हामीलाई त यहाँ दिएको छ 2x is equals to 256 भनेर यहाँ दिएको छ नि, हो यहीबाट चाहिँ अब हामीले एक्स को भ्याल्यु निकाल्न सक्छौँ। एक्स को भ्याल्यु कसरी निकाल्ने भनेपछि यो 2 को पावर एक्स छ हैन, भनेपछि यो 256 छ नि, यो 256लाई पनि हामीले 2 को पावर बेस बनाउनु पर्छ क्या, किनभने हाम्रो यो जुन बेस नम्बर दिएको छ यसमा बेस के छ त? 2x मा बेस 2 हो नि त हैन, is equals to 256लाई पनि हामीले 2 को बेसमा राख्नु पर्यो नि त। अब 2 को बेसमा राख्नु परेको मतलब के हो? 2 को पावरमा सर्टेन नम्बर हुन्छ। सो 2 को पावरमा कति नम्बर भएपछि त्यो चाहिँ 256 हुन्छ त, हामीले त्यो पत्ता लगाउनु पर्ने छ हैन। सो 2 को पावरमा कति भएपछि 256 हुन्छ? हेरौँ, 2 1 जा 2, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16। आफूले पनि हातमा पनि काउन्ट गरौँ है, जस्तै फिङ्गरमा पनि काउन्ट गर्न सक्छौँ। फर्स्ट फिङ्गर भनेको हाम्रो के भयो? 2 भयो हैन, 2 1 जा 2 भयो, ठिक छ। त्यसपछि सेकेन्ड फिङ्गर 2 2 जा 4, थर्ड फिङ्गर 4 2 जा 8 हैन, फोर्थ फिङ्गर 8 2 जा 16, फिफ्थ फिङ्गर 16 2 जा 32 है, six finger 32 into 64, sorry 32 into 2 गर्दा 64 हैन, सेभेन्थ फिङ्गर 64 इन्टु 2 गर्दा 180, 128 हैन। सो 128 इन्टु 8 फिङ्गरमा 128 इन्टु 2 गर्दा 256 रहेछ। सो 2 को पावर कति भएपछि त्यो चाहिँ 256 रहेछ त? 2 को पावर 8 भएपछि त्यो चाहिँ 256 रहेछ नि त। 2 को पावर 8 भएपछि त्यो कति रहेछ? 256 रहेछ। अब जब बेस सेम हुन्छ नि, बेस सेम भयो भने चाहिँ के हुन्छ? पावर पनि सेम हुन्छ। भनेपछि 2 को power x is equals to 2 को पावर 8 छ, यसमा बेस 2 2 सेम छ नि, भनेपछि यसको पावरमा जुन जुन नम्बर छ त्यो पनि बराबर हुन्छ। भनेपछि एक्स बराबर कति हुँदो रहेछ त? 8 हुँदो रहेछ नि त। अब त्यही 8लाई लगेर यसमा राखिदिने, सो 8 प्लस 4 12, जुन चाहिँ कता छ? अप्सन बीमा। So next, which of the following number is a perfect square भन्छ है। सो योभन्दा अगाडि मैले एउटा भिडियो राख्दैछु, easy tips and tricks to find cube root and square root of any number भनेर मैले एउटा भिडियो राखिदिएको छु। सो त्यो भिडियो पनि हेर्नु होला। त्यसमा चाहिँ हामीले जुनसुकै नम्बरको पनि स्क्वायर रुट चाहिँ विदाउट क्यालकुलेटर निकाल्न सक्छौँ, जुनसुकै नम्बरको क्युब रुट चाहिँ हामीले विदाउट क्यालकुलेटर निकाल्न सक्छौँ के। सो त्यो भिडियो चाहिँ हेर्नु होला। सो यसमा अब हामीलाई के भनेको छ भने which of the following number is a perfect square भन्छ। यो एबिसिडिईबाट दिएको नम्बर चाहिँ कुन चाहिँ पर्फेक्ट स्क्वायर हो भन्छ। अब पियुम्याटमा त तपाईँहरूले क्यालकुलेटर युज गर्न पाउनुहुन्छ, सो त्यो क्यालकुलेटरमा मल्टिप्लाई गरेर पनि हेर्न सक्नुहुन्छ नि त पर्फेक्ट स्क्वायर कसको हो। जस्तै 4 को स्क्वायर कति हुन्छ? 4 16 हुन्छ हैन। 10 को स्क्वायर कति हुन्छ? 100 हुन्छ। हो त्यसरी तपाईँले क्यालकुलेटरमा त 10 इन्टु 10 को स्क्वायर भनेको नै 10 इन्टु 10 हो नि त। त्यसरी 15 इन्टु 15 गर्नुहुन्छ, 16 इन्टु 16 गर्नुहुन्छ। सो जुन चाहिँ मिल्यो त्यो अप्सन हेर्नुहुन्छ नि त। तर सिम्याटमा त क्यालकुलेटर लिन मिल्दैन। अब विदाउट क्यालकुलेटर कसरी गर्ने त? सो त्यसको लागि एउटा के कुरा बुझ्नु पर्यो भने यदि हामीलाई दिएको नम्बरबाट चाहिँ कुन चाहिँ पर्फेक्ट स्क्वायर हुन्छ भनेर सोध्छ भनेपछि सबैभन्दा पहिला के बुझ्नु पर्यो भने पर्फेक्ट स्क्वायर चाहिँ कहिले पनि 2 3 7 8 मा चाहिँ इन्ड हुँदैन लास्ट डिजिटमा। अब यसमा 2 2 2 दिएको छ हैन, भने चाहिँ हामीले यहाँ के भनेको छ? पर्फेक्ट स्क्वायर 2 3 7 8 मा इन्ड हुँदैन भनेपछि यहाँ त एमा 2 दिएको छ, सो यो पर्फेक्ट स्क्वायर होइन, सकियो। सो 196 छ, इन्ड केमा भएको छ? 6मा भएको छ, यो पर्फेक्ट स्क्वायर हुन सक्छ। अप्सन सी पनि 6मा छ, यो पर्फेक्ट स्क्वायर हुन सक्छ। अप्सन डी 1मा छ, त्यो पनि पर्फेक्ट स्क्वायर हुन सक्छ। अप्सन ई 4मा छ, यो पनि पर्फेक्ट स्क्वायर हुन सक्छ। हो अब 196, 136, 141 र 124 मा हाम्रो एउटा पर्फेक्ट स्क्वायर हो। कसरी थाहा पाउने त विदाउट क्यालकुलेटर? मुखले पनि त टाइम लाग्छ नि त हामीलाई। जस्तै 3 को स्क्वायर भनेको 3 इन्टु 3 9 भयो, 4 को स्क्वायर 4 इन्टु 4 16 भयो, 5 को 25 हुन्छ, 6 को 36 हुन्छ, 7 को 49 हुन्छ, 8 को 64 हुन्छ, 9 को 81 हुन्छ, 10 को 100 हुन्छ, 11 को 121 हुन्छ, 12 को 144 हुन्छ हैन, 13 को 169 हुन्छ। अब यसरी क्यालकुलेट गर्दै जाने त टाइम कन्ज्युमिङ भएन, भयो नि त। हो अब सिम्पल ट्रिक्स हेर है, कसरी गर्न सक्छौँ भने 196लाई चाहिँ छुट्टा छुट्टै गरेर जोडेर हेर त, 1 प्लस 9 प्लस 6 कति हुन्छ? 16 हुन्छ। हो 16 कसको स्क्वायर हो?
4 को होइन, पर्फेक्ट स्क्वायर होइन, 4 को स्क्वायर भनेको नै 16 हो, 4 इन्टु 4 16 हुन्छ। र यो 1 प्लस 9 प्लस 6 गर्दा कति आयो? 16 आयो। त्यो 16 कसको स्क्वायर हो त? 4 को स्क्वायर हो। हामीलाई सोधेको पनि पर्फेक्ट स्क्वायर कुन नम्बर हो भनेर सोधेको छ नि त। सो यो 1 प्लस 9 प्लस 6 गर्दा हाम्रो पर्फेक्ट स्क्वायरको नम्बर आइरहेछ भने हाम्रो करेक्ट अप्सन पनि यही हुन्छ। हेर अब यसमा के पनि क्यालकुलेटर युज गर्नु पर्यो त? परेन नि त। केही कुरा दायाँ बायाँ सोच्नु पर्यो त? परेन नि त, होइन? यदि पर्फेक्ट स्क्वायर कुन कुन नम्बरमा इन्ड हुन्छ भन्ने याद नभए नि केही फरक परेन क्या। यही प्रोसेसमा जाऊँ न। जस्तै 2 प्लस 2 प्लस 2 गर्दा कति हुन्छ? 6 हुन्छ। 6 कुनै नम्बरको स्क्वायर हो? होइन, यो अप्सन होइन। 1 प्लस 9 प्लस 6 16, यो कुनै नम्बरको स्क्वायर हो? हो। कसको हो? 4 को हो। अब हेरौँ अर्को, 1 प्लस 3 प्लस 6 10, 10 कुनैको पर्फेक्ट स्क्वायर हो? होइन। 1 प्लस 4 प्लस 1 4 5 6, 6 कसैको पर्फेक्ट स्क्वायर हो? होइन। 4 प्लस 2 प्लस 1 4 5 6 1 7, 7 कसैको पर्फेक्ट स्क्वायर हो? होइन। भनेपछि पर्फेक्ट स्क्वायर नम्बर कुन आइरहेछ त? 1 प्लस 9 प्लस 6 16 गर्दा आइरहेछ नि त। सो यो नै हाम्रो करेक्ट अप्सन हुन्छ है। सो यसरी पत्ता लगाउन सक्छौँ हामीले पर्फेक्ट स्क्वायर। अब तपाईँले जतिसुकै क्वेसन होस् के, जतिसुकै जस्तोसुकै गाह्रो क्वेसन होस्, यदि तपाईँले त्यसमा सिम्पली पर्फेक्ट स्क्वायर कति हुन्छ भनेर पत्ता लगाऊ भनेको छ भने सबै नम्बरहरूलाई चाहिँ छुट्टा छुट्टै जोडेर एउटा टोटल निकाल्ने। यदि त्यो टोटल चाहिँ पर्फेक्ट स्क्वायर नम्बर हुन्छ भनेपछि त्यो नै करेक्ट अप्सन भयो, भएन भने अरू अरू अप्सनमा हेर्दै जाने। र हामीलाई एउटा कुरा के ध्यान दिनु पर्यो भने हामीले 13 सम्मको पर्फेक्ट स्क्वायर चाहिँ थाहा पाइराख्नुपर्छ है, किनभने हामीलाई एकदमै हेल्पफुल हुन्छ। सिम्पल छ नि त, 2 को 4 हुन्छ, 3 को 6, सरी 3 को 9 हुन्छ, 4 को 16 हुन्छ, 5 को 25 हुन्छ। किनभने 5 इन्टु 5 गर्ने हो नि त स्क्वायर भनेको, 6 इन्टु 6 गर्ने हो नि त। सो यो टेबल त हामीलाई याद हुन्छ नि त, 11 12 सम्मको टेबल त हामीलाई याद हुन्छ। सो त्यही त गरिरहेको हो नि त। 6 को स्क्वायर 36 हुन्छ, 7 इन्टु 7 7 को स्क्वायर 49 हुन्छ, 8 को स्क्वायर 8 इन्टु 8 64 हुन्छ, 9 को 81 होइन, 10 को 100, 11 को 121, 12 को 124, 13 को 169। यतिसम्म थाहा पायौँ भनेपछि हामीले सजिलै अरू कुनै क्वेसनहरूमा युज गर्न सक्छौँ यो तरिका है। सो यसरी हामीले पर्फेक्ट स्क्वायर सजिलै पत्ता लगाउन सक्छौँ। अब 58 एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन। अब यहाँ क्वेसन के भनेको छ भने if the price of product is first decrease by 25% है, फर्स्टमा के भएको छ? प्रोडक्ट 25%ले घटेको छ हैन, अनि त्यसपछि के भएको छ? 20%ले बढेको छ। Then what is the percentage change in its area रे भने, sorry what is the percentage change in its price रे, त्यो प्राइसमा चाहिँ कति पर्सेन्टेज चेन्ज आयो भन्छ। अब मोस्ट स्टुडेन्टले के गर्छ थाहा छ? जस्तै एउटा प्राइस अफ प्रोडक्टलाई चाहिँ उनीहरूले एक्स मानिदिन्छ वा 100 मानिदिन्छ हैन। सो त्यो 100बाट 25% त घटिरहेछ। अब भनेपछि कति रह्यो हामीलाई? 75% रह्यो। फेरि अब त्यो 20%ले बढेको छ नि त, त्यो कुन 20%मा बढेको हो? 25%ले घटेर जुन बचेको 75 छ त्यसमा 20%ले बढेको हो नि त। अब के गर्छौँ हामी? 75 प्लस 20% अफ 75 गरेर त्यसरी जोड्छौँ, त्यहाँबाट नयाँ नम्बर निकाल्छौँ अनि त्यसलाई पुरानो नम्बरबाट घटाउँछौँ। त्यति लामो त्यति कन्फ्युजनमा किन जाने, त्यस्तो गर्नै पर्दैन क्या। हाम्रो यसमा पनि एउटा सिम्पल ट्रिक्स के छ भने यदि कुनै नम्बर बढिरहेको छ र कुनै नम्बर घटिरहेको छ, कुनै नम्बर बढिरहेको छ, कुनै नम्बर बढिरहेको छ, कुनै नम्बर घटिरहेको छ, कुनै नम्बर घटिरहेको छ हैन, कुनै नम्बर बढिरहेको छ, कुनै नम्बर घटिरहेको छ, यो चारवटाबाट चाहिँ जेसुकै दियोस् क्वेसनले हामीले एउटा सिम्पल ट्रिक्स के युज गर्ने भने A plus B plus A into B divide by 100। 100ले divide गर्दाखेरि हामीले ए इन्टु बीलाई मात्र गर्ने हो है, ए प्लस बीलाई होइन। सो अब यसलाई क्वेसनमा हेरौँ, ए भनेको चाहिँ फर्स्ट नम्बर भनेर बुझ्नुहोस्, बी भनेको सेकेन्ड नम्बर भनेर बुझ्नुहोस्, सिम्पल छ। वा ए भनेको फर्स्ट पर्सेन्टेज भनेर बुझ्नुहोस्, बी भनेको सेकेन्ड पर्सेन्टेज भनेर बुझ्नुहोस्। अब यसमा फर्स्ट पर्सेन्टेज कुन हो? 25% हो। ए भनेको कति रहेछ? 25% रहेछ। ए को ठाउँमा 25% राखेर राखिदिने। तर अब यहाँ के भनेको छ? डिक्रिज भनेको छ नि त, डिक्रिज भन्ने त घट्नु हो नि त, घट्नुलाई माइनसमा राखिदिने, सिम्पल छ। फर्मुला हाम्रो ट्रिक्स हाम्रो A plus B plus A into B divide 100 हो। ए भनेको हाम्रो फर्स्ट पर्सेन्टेज हो, बी भनेको सेकेन्ड पर्सेन्टेज हो। अब फर्स्ट पर्सेन्टेज घटिरहेको छ भनेपछि ए को ठाउँमा माइनस लेखिदिनुहोस् यसरी यहाँ लेखेको अनुसार होइन। यदि फर्स्ट पर्सेन्टेज बढेको भनेको छ, इन्क्रिज भनेको छ भने प्लस 25 राखिदिनु, त्यो त प्रब्लम भएन नि त। त्यस्तै अब बिचमा प्लस बी छ, सो प्लस जस्ताको त्यस्तै भयो। अब सेकेन्ड नम्बर के छ? 20% छ, सो बी भनेको 20% हो। अब त्यो इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ? इन्क्रिज भइरहेको छ। इन्क्रिज भयो त त्यो प्लसमै हुन्छ। यदि त्यो पनि डिक्रिज भएको भए हामीले त्यसलाई पनि माइनसमा राख्थ्यौँ, सकियो। तर अहिले त इन्क्रिज भनेको छ, त्यसैले त्यो पनि प्लसमा भयो। अनि प्लस अब ए इन्टु बी गर्दा ए भनेको त -25 हो नि त, घटिरहेको छ नि त हाम्रो, त्यसैले त्यसलाई त माइनस लेख्नु पर्यो। सो -25 इन्टु बी बढिरहेछ, त्यसैले प्लस 20 नै भयो हैन, bracket close divide by 100। अब हामीले पहिला के गर्छौँ, डिभाइडलाई सोल्भ गर्छौँ नि त। सो डिभाइडलाई सोल्भ गरौँ, -25 जस्ताको त्यस्तै, प्लस 20 जस्ताको त्यस्तै। अब हेरौँ त, 25 -25 इन्टु 20 गर्दा कति हुन्छ, 500 हुन्छ किन, किनभने 25 इन्टु 10 गर्दा 250 हुन्छ भने 25 इन्टु 20 गर्दा त त्यो 250 प्लस 250 गर्दा 500 भयो नि त, डबल हो नि त, 250 को डबल हो। सो 250 को डबल 500 भयो हैन। सो 500 डिभाइड 100 गर्दा कति हुन्छ त, सरी -500 है, किनभने -25 इन्टु 20 गर्दाखेरि कति हुन्छ, -500 हुन्छ। सो -500लाई 100ले डिभाइड गर्दाखेरि -5 हुन्छ। अब यहाँ प्लस छ, हाम्रो -5 आएको छ, प्लस माइनस माइनस हुन्छ, त्यसैले यहाँ -5 भएको हो। अब यसलाई सोल्भ गरौँ। अब हामीले पहिला प्लसलाई सोल्भ गर्छौँ कि माइनसलाई सोल्भ गर्छौँ त, हामीले पहिला प्लसलाई सोल्भ गर्छौँ हैन। सो अब यसमा दुईटै नम्बर माइनसमा छ नि त, सो अब यसमा प्लसमा त अरू कुनै नम्बर छैन हैन। सो सिम्पली पनि क्यालकुलेट गरिदिने, -25मा प्लस 20 गर्दा के हुन्छ, माइनस प्लस के हुन्छ, माइनस हुन्छ हैन। भनेपछि 25बाट 20 घट्यो, 5 बच्यो। साइन कसको ठुलो छ यसमा, 25 को ठुलो छ नि, किनभने 25 को अगाडि माइनस छ हैन, माइनसको साइन कसको ठुलो छ, 25 को छ। सो हामीले 5 पनि के लेख्नु पर्यो, माइनस लेख्नु पर्यो। सो -5 -5 अलरेडी छ, -5 -5 गर्दा -10 हुन्छ। भनेपछि प्राइस कति पर्सेन्ट चेन्ज आएको छ त, 10% आएको छ। प्लस 10% आयो कि -10% आयो, -10% आयो हो। अब यहाँ क्वेसनमा त हामीलाई अहिले डाइरेक्ट भ्याल्युहरू दिएको छ नि त, आइदर न त प्लसमा दिएको छ त माइनसमा दिएको छ, सो केही फरक पर्दैन। हाम्रो -10% आयो, यहाँ पर्सेन्टेज चेन्ज इन प्राइस भनेको यही नै भन्न खोजेको, सो अप्सन बी भयो। अब तपाईँहरूले कुनै कुनै क्वेसनमा के भेटाउनुहुन्छ भने increase by 10%, decrease by 10%, increase by 20%, decrease by 20% यो अप्सन पनि दिएको हुन्छ, वा त -10 +10 +20 -20 यो पनि दिएको हुन्छ, वा त यसरी 90 10 28 यसरी जिगज्याग गरेर पनि दिएको हुनसक्छ। सो सिम्पली मैले के भन्न खोजेको भने एउटा नम्बर बढिरहेको छ, अर्को नम्बर घटिरहेको छ, एउटा नम्बर बढिरहेको छ, अर्को नम्बर बढिरहेको छ, एउटा नम्बर घटिरहेको छ, अर्को नम्बर घटिरहेको छ, एउटा नम्बर घटिरहेको छ, अर्को नम्बर बढिरहेको छ भने simple tricks A plus B plus A into B divide 100 use गर्ने, अनि त्यसमा चाहिँ जुन कुरा बढिरहेको छ त्यसलाई प्लसमा राखिदिने, जुन कुरा घटिरहेको छ त्यसलाई माइनसमा राखिदिने, सिम्पल। अनि त हामीले विदाउट क्यालकुलेटर मुखले पनि क्यालकुलेट गर्न सक्यौँ नि त। अब यसमा त क्यालकुलेटर पनि चाहिएन, धेरै लेन्दी स्टेप पनि छैन, सिधै एउटा यो टर्म ट्रिक्स थाहा पायौँ भने चाहिँ त्यसैमा भ्याल्यु हालेर त राखिदिने हो नि त हैन। सो यसलाई हामीले यसरी गर्न सक्छौँ यस्तो टाइपको क्वेसन। त्यस्तै 52मा के भनेको छ भने find a single discount equivalent to two successive discount 15% and 12% on article हैन। सो क्वेसनमा के भनेको हो, तपाईँ एउटा पसलमा केही कपडा सामान किन्न जानुभयो, तपाईँलाई त्यसको प्राइस उसले के गर्यो भनेपछि सुरुमा तपाईँलाई ल म तपाईँलाई 15% डिस्काउन्टमा दिन्छु भन्छ हैन। 15% डिस्काउन्टमा दिँदाखेरि पनि तपाईँलाई महँगो लाग्यो भने तपाईँले फेरि अझै डिस्काउन्ट माग्नुहुन्छ नि त, ल अब लास्ट म 12% मात्रै दिन्छु, त्योभन्दा बढी दिन सक्दैन भन्छ हैन। भनेपछि फेरि त्यो अमाउन्टमा पनि उसले 12% कम गरेर दिन्छ नि त हो। अब एकचोटि हामीलाई 15% दियो, अर्कोचोटि 12% दियो, अब एकमुष्टै हामीले सिङ्गल डिस्काउन्ट कति पायौँ त, अब 15 प्लस 12 गरेर ए हामीले त 27% डिस्काउन्ट पाएछौँ भन्ने सोच्ला होइन, त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन, यो कुरा सम्झिनुपर्छ। यो जस्ट बेसिक यसरी चाहिँ क्यालकुलेट गर्ने होइन हामीले है। सो यसको लागि पनि एउटा ट्रिक्स छ है, हामीलाई दुईटा डिस्काउन्ट पर्सेन्ट दिएको छ र अब सिङ्गल डिस्काउन्ट पर्सेन्ट कति हुन्छ भनेर क्यालकुलेट गर भन्छ भने सेम माथिको ट्रिक्स हो, केही पनि फरक हुँदैन। तर जस्ट के फरक हुन्छ भने यो 58 को ट्रिक्स र 59 को ट्रिक्समा हेर त, 58 को ट्रिक्समा के छ, सबै प्लसमा छ, 59 को ट्रिक्समा बिचमा माइनस हुन्छ, अरू केही पनि हुँदैन। ए प्लस बी त्यहाँ पनि हो, यहाँ पनि हो, त्यहाँ चाहिँ plus A into B divide 100 हुन्छ, यहाँ चाहिँ minus A into B divide 100 हुन्छ। अब ए भनेको फर्स्ट पर्सेन्टलाई लिइदिउँ, बी भनेको सेकेन्ड पर्सेन्टलाई लिइदिउँ, जिगज्याग नगर्ने है। फेरि इक्जाममा एउटा कमन मिस्टेक स्टुडेन्टले के गर्छ भने ए बी भनेको पर्सेन्ट त हो नि त, एलाई म 12% राखिदिन्छु, बीलाई म 15% राखिदिन्छु भन्छ। होइन, त्यस्तो कहिले पनि गर्ने होइन, त्यस्तो गऱ्यो भने चाहिँ ब्लन्डर हुन्छ, पुरै मार्क्स जान्छ, मिस्टेक पनि हुन्छ। फर्स्टमा जुन पर्सेन्ट दिएको छ त्यसैलाई नै ए मान्ने जहिले पनि, सेकेन्डमा जुन पर्सेन्ट दिएको छ त्यसैलाई बी मान्ने, जिगज्याग नगर्ने है। फर्स्टमा दिएको पर्सेन्टेज ए, सेकेन्डमा दिएको पर्सेन्टेज बी।
सब सिम्पल छ, धेरै गाह्रो पनि छैन, याद गर्ने केही अप्ठ्यारो पनि छैन, सिधै बुझ्ने। First number A, second number B, अब त्यसलाई लगेर क्वेसनमा राखिदिने, सक्यो। अब ए भनेको 15% छ, बी भनेको 12% छ, 15% प्लस 12% भयो। माइनस कहाँबाट आयो भन्नु होला, माइनस फर्मुला नै हो है, ट्रिक्स हो माइनस। अनि ए भनेको 15 into 12 divide 100, 12 divide 100, ठिक छ। अब पहिला त हामीले यो डिभाइड गर्नु पर्यो। अब हेरौँ त, 15 प्लस 12 एज युजुअल छ, माइनस पनि एज युजुअल जस्ताको त्यस्तै छ। 15 इन्टु 12 कति हुन्छ त? विदाउट अब 15 लेख्ने, त्यसको तल 12 लेख्ने अनि इन्टु गर्ने, त्यसरी गर्ने हो त होइन। यसरी गऱ्यौँ भने चाहिँ यसरी हामीले सिमेट पिमेट इक्जाममा लेख्दैनौँ। सिमेट पिमेट इक्जाम यसरी सोल्भ गर्ने होइन। म्याथको क्वेसन सिम्पल तरिका बुझौँ न। 15 इन्टु 12 भनेको छ होइन। सो डाइरेक्ट गर्न आएन भने चाहिँ 15 टेन जा कति हुन्छ? 115 हुन्छ होइन। 12 भनेको त 10 प्लस 2 हो नि त होइन। 15 टेन जा गरेर 15 11 15 12 गरेको हो नि त। सो 15 टेन जा 150 हुन्छ। अब हामीसँग कति बच्यो? दुईवटा नम्बर बच्यो। सो 15 टू जा कति हुन्छ? 30 हुन्छ। सो अब त्यो 150लाई र 30लाई जोडिदिउँ न, 180 भयो। 15 12 जा कति हुँदो रहेछ? 180 हुँदो रहेछ। यसरी विदाउट क्यालकुलेटर पनि अलिकति कमन सेन्स युज गरेर हामीले लेख्न सक्छौँ। सो 180 भयो, ठिक छ। डिभाइड बाई 100 होइन, हामीसँग के भयो अरे? 180 भयो। सो डिभाइड बाई 100 भयो होइन। सो अब एउटा जिरो एउटा जिरो काटिदिउँ ल, एउटा जिरो काटियो, यहाँबाट पनि एउटा जिरो काटियो। अब के बच्यो? 18 बाई 10 बच्यो होइन। अब यसलाई अब हामीले क्यालकुलेटर युज गरिरहनु पर्दैन, जस्ट कमन सेन्स युज गर। यदि हामीले डिभाइडबाट एउटा नम्बर घटाउँछौँ भने यसको बिचमा एउटा डेसिमल आउँछ, ठिक छ। यदि अब यहाँ तिनवटा नम्बर थियो, यहाँ एउटा नम्बर थियो अरे भनेपछि अब यो नम्बर हटायौँ, यहाँबाट पनि हामीले एउटा जिरो क्यान्सल गऱ्यौँ। अब 18 डिभाइड 100 भयो नि, क्यालकुलेटर हान्ने होइन। यहाँ एउटा जिरो हटाउँदा यसको अगाडि डेसिमल आउँछ हो। यदि हामीले यो पनि लास्टको यो जिरो पनि हटायौँ भने यसको अगाडि डेसिमल आउँछ। अब 0.18को केही भ्याल्यु हुन्छ त? यत्तिकै हेर्दाखेरि त केही बुझेन नि। सो यसलाई अलिक फर्मेलिटी बनाउनलाई यसको अगाडि हामीले जिरो थपिदिउँ। सो 0.18 हुन्छ हो। यो थाहा पाउनु भयो नि। यसरी नै यहाँ पनि हाम्रो के भएको थियो? 15 into 12 180 divide 100, एउटा जिरो एउटा जिरो काटियो, 18 डिभाइड 10 भयो। सो त्यो भनेको 1.8 हो, सिद्धियो। अब 15 र 12 जोड होइन, 15 र 12 जोड्दा कति हुन्छ? 27 हुन्छ। 27बाट 1.8 घटाउनु पर्यो होइन। अब यसलाई पनि मुखले गरौँ। 27बाट पहिला 1 घटाऊँ, कति बच्यो? 26 बच्यो। अब 26बाट 0.8 घटाऊँ। 26बाट 0.8 घटाउँदा हामीसँग कति बच्यो? 25.2 बच्यो नि त। किनभने 25.2मा हामीले 0.8 एड गऱ्यौँ भने कति हुन्छ त? 8 प्लस 2 10 हुन्छ। सो जिरो यहाँ हुन्छ, वान त्यहाँ क्यारी जान्छ होइन। फाइभको पावर वान सिक्स भयो होइन। सो अगाडि टू छ, 26 नै भयो नि त। 26.0 भयो कि नै भयो हो। यसरी हामीले, सरी, 27, 26.0 भयो हो। यसरी पनि हामीले क्यालकुलेट गर्न सक्छौँ है। सो 15 प्लस 12 गर्दाखेरि हाम्रो 27 हुन्छ। 27बाट 1.8 घटाउँदा चाहिँ 25.2 हुन्छ। र मोस्ट प्रोभाब्ली धेरै जस्तो स्टुडेन्टहरू चाहिँ यो 58 र 59को ट्रिक्समा चाहिँ झुक्किन्छन् है। कहिले यो बरु बुझ्नु भएन भने एकचोटि फेरि रिपिट गरेर हेर्नु होला है। सो 59को ट्रिक्स र 58को ट्रिक्स र 59को ट्रिक्स सेम छ, तर जस्ट यहाँ बिचमा माइनस छ। यो माइनस कति बेला हुन्छ भने जब हामीलाई क्वेसनले यसरी दुईटा सक्सेसिभ डिस्काउन्टमा चाहिँ सिङ्गल डिस्काउन्ट निकाल भन्यो भने चाहिँ बिचमा माइनस राख्ने होइन। यदि एउटा प्रोडक्ट बढिरहेछ, अर्को घटिरहेछ, एउटा बढिरहेछ, अर्को बढिरहेछ, एउटा घटिरहेछ, अर्को घटिरहेछ होइन भन्यो भने चाहिँ हामीले जुन बढिरहेछ त्यसलाई प्लस, जुन घटिरहेछ त्यसलाई माइनसमा लेखिदिने, सकियो। अगाडि नै फर्मुला बनाउने होइन है फेरि। जस्तै फर्स्ट डिक्रिज भइरहेछ, ए यो त माइनस ए रहेछ, सेकेन्ड पनि डिक्रिज भइरहेछ, त्यो त माइनस बी हो भनेर अगाडि फर्मुलामा माइनस ए माइनस बी लेख्ने होइन। फर्मुलामा केही पनि चेन्ज नगर, बरु पछि चेन्ज गर न। तिमीले formula A plus B plus A into B divide 100 पढाएको छौ भने चाहिँ पहिला त्यो फर्मुलामा लेख न, एउटा साइडमा लेख। अब त्यसमा फर्स्ट पर्सेन्ट भनेको ए, सेकेन्ड पर्सेन्ट भनेको बी हो होइन। भनेपछि बढिरहेको पर्सेन्ट छ भने चाहिँ त्यसलाई ब्राकेटमा हालेर प्लस 12 लेखिदेऊ, यदि घटिरहेको छ भने ब्राकेटमा हालेर माइनस 12 लेखिदेऊ। त्यसरी हामीलाई सजिलो हुन्छ सोल्भ गर्न, साइन पनि हामीले चिन्छौँ है। सो यस्तो टाइपको क्वेसनहरू प्र्याक्टिस गर्नु होला, कन्फ्युजन हुँदैन। नेक्स्ट 60 नम्बर हेरौँ। सो 60 नम्बरमा हामीलाई के भनेको छ भने If 20% of X is equals to Y, एक्सको 20% भनेको वाइ हो अरे। सो के भनेको छ? If 20% of X is equals to Y, एक्सको 20% भनेको वाइ हो अरे, what is the value of Y percent of 20 in terms of X रे, होइन? के भनेको छ? 20% अफ एक्स बराबर वाइ हुन्छ रे भनेपछि why percent of 20 कति हुन्छ रे? Why percent of 20 कति हुन्छ रे? केसमा? इन टर्म अफ एक्समा भनेपछि एक्सको भ्याल्युमा निकाल्नु छ, होइन? अब हेर्दाखेरि त कसरी गर्ने? अब 20% अफ एक्स भनेपछि 20 x divide 100 is equals to Y भयो। सो 21 जा 25 जा, होइन? X by 5 is equals to Y भयो। वाइ भनेको एक्स बाई 5 रहेछ, होइन? अब why percent of 20 निकाल भनेको छ। सो वाइमा अब हामीले कति राख्छौँ त? एक्स बाई 5 राख्नु पर्यो, होइन? एक्स बाई 5 इन्टु 20 गर्छौँ हामीले, होइन? अब त्यसरी दिमाग जान्छ नि त, त्यो गर्ने होइन। यसमा पनि सिम्पल ट्रिक्स छ। सिम्पली के फर्मुला यो ट्रिक्स थाहा पाउने भनेपछि A percent of B is equals to B percent of A हुन्छ। यसमा पनि सिम्पल छ। ए पर्सेन्ट भनेको फर्स्टमा दिएको नम्बर, बी पर्सेन्ट भनेको सेकेन्डमा दिएको नम्बर, सिम्पल है। अब हामीलाई यहाँ के निकाल भनेको छ? What is the value of Y percent of 20 भनेको छ नि, why percent of 20 निकाल भनेको हो, होइन? सो यहाँ पनि यो ए पर्सेन्ट अफ बी छ नि, यो ए पर्सेन्ट अफ बी भनेको नै हाम्रो यो why percent of 20 हो भनेर बुझ्नु पर्यो है। किनभने A percent of B is equals to B percent of A भनेको छ नि त, होइन? यहाँ हामीलाई क्वेसनले पनि why percent of 20 निकाल्नु छ नि त। सो अब यो ए पर्सेन्ट अफ बीमा चाहिँ हामीले 20% अफ एक्सलाई लिने कि why percent of 20लाई लिने, त्यो कन्फ्युजन हुन सक्छ नि त, हो। तर हामीले यो 20% अफ एक्स लिन किन मिल्दैन आज? किन मिल्दैन भने योसँग त वाइ पनि छ नि त। 20% अफ एक्स भनेको त वाइ हो नि त। भनेपछि ए पर्सेन्टमा हामीले 20% राख्यौँ, बीमा एक्स राख्यौँ भने वाइ त के त अनि? वाइ छैन नि त है। सो हामीले अब 20% र एक्स लियौँ भने वाइ कहाँ गयो त? के हो त वाइ भनेको? मिल्यो त लिन? मिलेन नि त, होइन? भनेपछि अब हामीले केलाई लिनु पर्यो त? Why percent of 20लाई लिनु पर्यो हो। यसरी बुझ्दा पनि हुन्छ है। सिम्पली के याद राख, यदि कुनै पर्सेन्ट अफ कुनै is equals to यो नम्बर हुन्छ र यति पर्सेन्ट अफ यो निकाल भन्छ भने हामीले A percent of B is equals to B percent of A भन्ने एउटा ट्रिक सम्झिने। ए पर्सेन्ट अफ बी भनेको हामीलाई क्वेसनले जसको भ्याल्यु निकाल भनेको हो त्यो हो भन्ने बुझ्ने। यसमा why percent of 20 निकाल भनेको छ, so A percent of B भनेको why percent of 20 हो भनेर बुझ्नु पर्यो, हैन? ल, अब यही फर्मुलामा भ्याल्यु प्लेस गरिदिउँ। ए पर्सेन्ट अफ बीमा के लेख्नु पर्यो? Why percent of 20 लेख्नु पर्यो, is equals to भयो। अब बी पर्सेन्ट अफ ए भनेको छ नि त। अब यहाँ बीमा हामीले कुन नम्बरलाई लिएको छौँ? 20लाई लिएको छौँ नि त, हो। त्यसैलाई नै अब 20% बनाइदिने। अनि ए पर्सेन्ट वा एमा चाहिँ कुन नम्बर छ? Why percent छ नि त, हो। अब त्यो एलाई नै वाइ बनाइदिने, सकियो, सिम्पल छ नि त। Y percent of 20 is equals to 20% of Y भयो, ठिक छ? यति क्लियर छ, होइन? Why percent of 20 हामीले त यो भ्याल्यु निकाल्ने हो नि त। सो अब यसलाई केही गर्नु पर्दैन। अब यो 20% अफ why भनेको छ नि त, वाइको 20% निकाल भनेको छ नि त। सो वाइको भ्याल्यु कति दिएको छ? 20% अफ एक्स दिएको छ नि त। भनेपछि के निकाल्नु पर्यो त हामीले? 20% of 20% of X निकाल्नु पर्यो, होइन? सो 20% अफ 20% of x भयो। So y percent of 20 is equals to 20 into 20 into x डिभाइडमा percent हटाउनलाई 100 इन्टु 100 गर्छौँ। Simple. Y percent of 20 is equals to अब यहाँ के भयो? 4% अफ एक्स लेख्यौँ होइन, सरी 4 इन्टु एक्स लेख्यौँ। अब यो जिरो छ होइन, अब यो जिरो यहाँनिर एउटा जिरो छ, सो यो जिरोलाई हटाइदिउँ, यहाँबाट एउटा जिरो पनि क्यान्सल हुन्छ होइन, यहाँबाट यो जिरोलाई पनि हटाइदिउँ, ल यहाँबाट यो जिरो पनि क्यान्सल हुन्छ। अब के बच्यो हामीसँग? 2 इन्टु 2 इन्टु एक्स बच्यो नि त, त्यो भनेको के हो? 4 इन्टु एक्स हो, डिभाइड 1 इन्टु 100 छ, सो 1 इन्टु 100 100 भयो। अब यो भनेको के हो? 4 एक्स डिभाइड बाई 100 हो नि त होइन। ल यहाँनिर यसलाई पनि हटाइदिउँ। ल अब यो भनेको के हो? 4 एक्स डिभाइड 100 हो। हामीलाई त यहाँ पर्सेन्टमा दिएको छ नि त। अब यसलाई हामीले 0.04 लेख्ने होइन है, हामीलाई यहाँ एन्सरहरू केमा दिएको छ? पर्सेन्टमा दिएको छ नि त। हामीले एन्सर पनि पर्सेन्टमा निकाल्नु पर्यो। अब 4 डिभाइड 100 भनेको कति हो? 4% हो नि त। किनभने तपाईँहरूलाई 4% दियो भनेपछि अब त्यसको फ्र्याक्सनमा वा त्यसको भ्याल्यु कति हुन्छ भनेर निकाल्नलाई के गर्छौँ? 4 डिभाइड 100 गर्छौँ भने त 4 डिभाइड 100 भनेको नै 4% हो नि त। त्यसैले 4 डिभाइड बाई 100 भनेको नै हामीले 4% राख्यौँ, एक्स जस्ताको त्यस्तै 4% अफ एक्स भनेपछि why percent of 20 भनेको कति रहेछ? 4% अफ एक्स रहेछ। क्वेसनले पनि हामीलाई त्यही भनेको होइन, इन टर्म अफ एक्स भनेको थिएन होइन, इन टर्म्स अफ एक्स भनेको थियो नि त। ए इन टर्म्स अफ एक्स निकाल्यौँ, कति रहेछ त? 4% रहेछ। सो करेक्ट एन्सर यसको के भयो? अप्सन ए। अप्सन ए यसको करेक्ट एन्सर। नेक्स्ट हेरौँ 61। 61मा के भनेको छ भने if n is an integers, n भनेको इन्टिजर्स हो रे। सो मैले योभन्दा अगाडिको भिडियोमा डिस्कस गरेको थिएँ, इन्टिजर्स हाम्रो नेगेटिभ पनि हुन्छ, -5 -6 -7 what ever होइन, 0 पनि हुन्छ र 1 2 3 4 पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, 0 पनि हुन्छ, पोजिटिभ पनि हुन्छ, तर फ्र्याक्सनमा हुँदैन इन्टिजर्स। सरी फ्र्याक्सनमा पनि हुन्छ, तर हाम्रो त्यस्तो फ्र्याक्सनमा युज गर्नुपर्ने टाइपको क्वेसन त आउँदैन हामीलाई। नर्मल्ली हामीले इन्टिजर्स भनेको नेगेटिभ हुन्छ, 0 हुन्छ र पोजिटिभ हुन्छ भन्ने बुझ्ने, यो तिनटै हुन्छ। त्यसैले एन भनेको एउटा इन्टिजर्स रहेछ रे। Which of the following can not be an even integers रे। अब यो दिएको पाँचवटा अप्सनबाट चाहिँ कुन चाहिँ इभन इन्टिजर्स होइन भन्छ। कसरी थाहा पाउने त कुन चाहिँ इभन इन्टिजर्स होइन भनेर? इन्टिजर्स भनेको हामीले के भनेको छौँ? नेगेटिभ पनि हुन्छ, 0 पनि हुन्छ, पोजिटिभ पनि हुन्छ होइन। अब इभन इन्टिजर्स भनेको के हो? 2 हो, 4 हो, 6 हो, 8 हो, 10 हो होइन। अब यो ए नम्बरबाट जसको भ्याल्यु 2 आउँछ त्यो इभन इन्टिजर, जसको 4 आयो वा जसको 6 आयो, 10 12, यदि यो ई नम्बरको क्वेसन सोल्भ गर्दाखेरि जसको भ्याल्यु इभन नम्बरमा आउँछ त्यो नै हाम्रो इभन इन्टिजर्सको हुन्छ होइन। जसको भ्याल्यु इभनमा आउँदैन त्यो हाम्रो इभन इन्टिजर्स हुँदैन। जसको भ्याल्यु अडमा आउँछ त्यो हाम्रो अड इन्टिजर हुन्छ, जसको भ्याल्यु अडमा आउँदैन त्यो हाम्रो अड इन्टिजर्स हुँदैन। त्यसैले हामीलाई क्वेसनले जे पनि भन्न सक्छ क्या, if n is an odd integers भन्छ। ल अब एन भनेको अड इन्टिजर्स हो रे भनेपछि अब एन भनेको कति? हामीले एन भनेको 1 2 3 4 5 लिन पायो त? पाएन। किन पाएन? किनभने एन भनेको त अड इन्टिजर्स भनेको छ नि त। भनेपछि अड नम्बर भनेको के हो? 1 3 5 यिनीहरू हो नि त होइन, एउटा एउटा नम्बर छोडेर। भनेपछि यदि n is an odd integers भन्छ भने चाहिँ हामीले 1 3 5 7 होइन 9 11 यसरी लिनुपर्छ। यदि n is an even integers भनेपछि अब एन भनेको 2 4 6 8 10 12 यसरी बुझ्नुपर्छ। अहिले त यहाँ क्वेसनले न त अड भनेको छ न त इभन भनेको छ, सिम्पल हामीलाई एन चाहिँ इन्टिजर्स हो भनेको छ। त्यसैले हामीले त्यसलाई 1 + 2 + 3 + 4 मान्न पायो। अब यो दिएको इक्वेसनमा सर र हामीले एउटा एउटा इन्टिजर्स, सबै इन्टिजर राख्नु पर्दैन, सर र एउटा इन्टिजर्स राखेर चेक गरौँ के। जस्तै हामीले 1 इन्टिजर्स राखौँ र 2 इन्टु 1 गर्दा 2 1 जा 2 प्लस 2 गर्दा कति आयो? 4 आयो। यो त इभन इन्टिजर्स रहेछ। 2 इन्टु एन गर्दा 2 भयो, प्लस 3 गर्दा 5, यो त अड इन्टिजर्स आयो होइन। क्वेसनले हामीलाई के भनेको छ? कुन चाहिँ इभन इन्टिजर्स होइन भनेको छ नि त। भनेपछि यो बी त हाम्रो कति आइरहेको छ? 5 आइरहेको छ। भनेपछि यो अड इन्टिजर्स नरहेछ, तर यसै इभन इन्टिजर्स नरहेछ। अब यसैमा क्लियर भएर बस्ने होइन है, किनभने अर्को क्वेसनमा पनि 1 राख्दा मिल्दिन सक्छ क्या। सो एकचोटि ट्राई गर्ने, एन माइनस 5 होइन, यसको ठाउँमा 1 राख, 1 माइनस 5 गर्दा कति हुन्छ? माइनस 4। हामीले त इन्टिजर्स माइनसमा पनि हुन्छ भनेको छौँ नि त, तर 4 भनेको त इभन इन्टिजर्स हो, यहाँ त हामीलाई कुन चाहिँ इभन होइन भनेको छ नि त। सो अप्सन सी पनि भएन। अप्सन डी 5 इन्टु 1 5 प्लस 2 7 भनेपछि 7 त हाम्रो अड इन्टिजर्स हो, इभन इन्टिजर्स त होइन, होइन? भनेपछि यहाँ पनि मिलिरहेको छ। सो अहिलेलाई त हाम्रो अप्सन बी पनि मिल्यो, अप्सन डी पनि मिलिरहेको छ। अब अप्सन ईमा हेरौँ, एनमा 1 प्लस 5 गर्दा 6 भयो, होइन? सो यो त इभन इन्टिजर्स हो। सो अहिले चाहिँ हाम्रो यहाँ रङ भएको अप्सन के रहेछ त? अब यो अप्सनमा चाहिँ हामीले अरू भ्याल्यु हेरेर हेर्नु पर्दैन, यो इलिमिनेट गरिदिने यो अप्सनलाई है। यो अप्सनमा हामीले भ्याल्यु हालेर हेरिरहनु पर्दैन। अब हामीले कुन कुन अप्सनलाई मात्र हेर्नु पर्यो? अप्सन बी र अप्सन डीलाई मात्रै हेर्नु पर्यो, होइन? सो अप्सन बीमा अब 1 लिँदा मिल्यो त? मिलेन नि त। अब 2 लिएर हेरौँ के। सो 2 इन्टु 2 गर्दा 4, 4 प्लस 3 7, अड आयो, होइन? अब डीमा 5 इन्टु 2 10 प्लस 2 12, यो के आयो? इभन आयो। भने चाहिँ अप्सन डी पनि मिलेन। एउटा अर्को नम्बरले पनि चेक गरौँ न, 3 राखेर हेरौँ। 2 इन्टु 3 6 प्लस 3 9, यो अड आयो। 5 इन्टु 3 15, होइन, प्लस 2 17, सो यो पनि अड आइरहेको छ, होइन? 4 राखेर हेरौँ, 2 इन्टु 4 8, 8 प्लस 3 11, होइन? सो 5 इन्टु 4 20 प्लस 2 22 हो। अब यसरी राख्दाखेरि त कुनै अड आइरहेको छ, कुनै इभन आइरहेको छ नि त, होइन? त्यो त इन्टिजर्समा भर पर्यो नि त। सो हामीले सबै इन्टिजर राखेर हेर्दैनौँ के, हामीले पहिला चाहिँ 1 राखेर हेरौँ। एन is an integers भनेको छ भने चाहिँ पहिला एनको ठाउँमा 1 राखेर टेस्ट गरौँ। यदि 1 राखेर गर्दाखेरि त्यो अड आयो, क्वेसनले अड सोधेको छ भने अनि त्यसपछि अरू क्वेसन पनि चेक गर्ने, त्यसमा 1 राख्दा अरू पनि कुनै अड आइरहेको छ कि छैन भनेर हेर्ने। जस्तै अहिले यसमा हामीले 1 राखेर हेर्दाखेरि अप्सन ए इभन आयो, होइन? क्वेसनले हामीलाई इभन होइन भनेको छ, त्यसैले अप्सन ए नहेर्ने, सिधै क्यान्सल गरिदिने। अप्सन सीमा पनि राखेर हेर, त्यसले पनि हामीलाई इभन नम्बर दियो, त्यसलाई पनि क्यान्सल गरिदिने। अप्सन ईमा राखेर हेरौँ, त्यसले पनि हामीलाई इभन नम्बर दियो, क्यान्सल गरिदिने। अब हामीले अर्को नम्बर हेरिरहनु पर्दैन है। सो अब बी र डीले त हाम्रो इभन के अरे अड अड दिएको थियो नि त। अब नेक्स्ट इन्टिजर ट्राई गरौँ, नेक्स्ट इन्टिजर 2 राखेर हेरौँ। अब 2 राखेर हेर्दाखेरि बीले स्टिल हामीलाई 7 दिइरहेको छ, डीले 12 दिइरहेको छ, भनेपछि अब डी पनि भएन, होइन? सो हामीसँग कुन अप्सन बच्यो त? अप्सन बी बच्यो नि त, होइन? सो करेक्ट एन्सर के हो? अप्सन बी हो है। यसरी बुझ्ने, यसरी हामीले चेक गरेर गर्ने है। 62 मा के भनेको छ भने if length of rectangle is half and its breadth is triple, what is the percentage change in its area भनेको छ, होइन? लेन्थ अफ रेक्टेङ्गल चाहिँ हाफ भयो र त्यसको ब्रेथ चाहिँ ट्रिपल भयो भने अब त्यसको एरियामा कति चेन्ज आयो भनेको छ। अब यसलाई चाहिँ त्यो 58 15 58 59 को अनुसारले सम्झिने होइन। सो अब यसलाई चाहिँ हामीले जुन अघि ए प्लस बी गरेका थियौँ त्यो ट्रिक्सले गर्दा पनि हुन्छ, होइन? तर त्यसले गर्दा अलि नमिल्न सक्छ कि, त्यसैले त्यो ट्रिक्स चाहिँ यसमा युज नगर्ने, किनभने यो त सिम्पल छ नि त, यसमा हामीलाई केही पनि थाहा पाउनु पर्दैन कि। जस्ट लेन्थ अफ रेक्टेङ्गल भनेको छ, ब्रेथ अफ रेक्टेङ्गल भनेको छ, percentage change in its area भनेको छ। एरिया अफ रेक्टेङ्गल भनेको के हो? लेन्थ इन्टु ब्रेथ हो, होइन? त्यति मात्रै हो नि त। अब percentage change in its area भनेपछि पहिला चाहिँ सर्टेन एरिया थियो, अब बढेर यति एरिया पुग्यो, अब भनेपछि त्यसमा कति चेन्ज आयो भनेको हो नि त, त्यही निकाल भनेको हो नि त, त्यसैले त्यही गरिदिउँ न, होइन? सो पर्सेन्टेज भनेको छ, सुरुमा हाम्रो लेन्थ अफ रेक्टेङ्गल 100 थियो मानिदिउँ ल, एल 100 भयो, त्यसपछि ब्रेथ पनि 100 थियो मानौँ, बी पनि 100 भयो, यसको एरिया कति आयो? 10,000 आयो नि त लेन्थ इन्टु ब्रेथ गर्दा। अब त्यसपछि के भयो? लेन्थ अफ रेक्टेङ्गल हाफ भएको छ भनेपछि हाफ भनेको 100को हाफ, लेन्थ कति भयो? 50 भयो। अब ब्रेथ चाहिँ ट्रिपल भएको छ, ट्रिपल भनेपछि कसको? यो 100को ट्रिपल भएको, सो ब्रेथ 300 भयो। अब यसको एरिया निकाल्दा 15,000 आयो। सो सुरुमा चाहिँ हाम्रो 10,000 रहेछ एरिया, अनि जब लेन्थ हाफ ब्रेथ ट्रिपल भयो तब एरिया कति आयो? 15,000 आयो। अब यो बिचमा चाहिँ कति पर्सेन्टले बढाएछ हामीले त्यो हेर्नु पर्यो। सो त्यसको फर्मुला हुन्छ हाम्रो फाइनल भ्याल्यु, हैन, final value minus initial value divide initial value. So यसमा फाइनल भ्याल्यु भनेको लास्टमा जुन चेन्ज भएर आएको भ्याल्यु कति छ?
15,000 छ, माइनस इनिसियल भ्याल्यु भनेको सुरुको भ्याल्यु 10,000 छ, डिभाइड सुरुको भ्याल्यु 10,000 छ। सो 10,000 भयो। 15,000बाट 10,000 घटाउँदा 5,000 भयो, त्यसलाई 10,000ले डिभाइड गर्नु पर्यो। सो त्यो गर्दाखेरि तिनवटा जिरो तिनवटा जिरो काट्यौँ भने चाहिँ हामीसँग कति बच्यो? 5/10 बच्यो हैन। अब मैले भनेको थिएँ यदि हामीले यहाँबाट एउटा जिरो घटाउँछौँ भनेपछि यो नम्बरको अगाडि डेसिमल आउँछ। सो त्यो डेसिमलको अगाडि हामीले जिरो राख्छौँ हैन। सो हाम्रो कति आयो? 0.5 आयो हैन। 0.5 भनेको नै कति हो? 50% हो है। सो 0.5 भनेको नै हाम्रो 50% हो। भनेपछि अब 50% प्लसमा आयो कि माइनसमा आयो त? 50% त प्लसमा आएको छ। सो 50% के भयो भन्नु पर्यो? इन्क्रिज भयो भन्नु पर्यो। यदि 50% माइनसमा आएको भइदिए भए के भन्नु पर्थ्यो? 50% डिक्रिज भयो भन्नु पर्थ्यो। त्यस्तै अब 63मा के भनेको छ भने if x and y are positive integer, फेरि इन्टिजर्सकै कुरा आयो तर पोजिटिभ भनेको छ। अब हामीले पोजिटिभ नम्बर मात्रै लिनु पर्यो। यदि एक्स र वाई चाहिँ पोजिटिभ इन्टिजर्स हो र such that 3x plus 7y is a multiple of 11 रे। एक्स र वाई पोजिटिभ इन्टिजर्स हो रे, जसले गर्दा 3x plus 7y चाहिँ मल्टिपल अफ 11 हुन्छ। त्यो भनेको 11 को टेबल हो भन्ने बुझ्नु पर्यो हैन। अब एक्स को भ्याल्यु कति होला, वाई को भ्याल्यु कति होला र त्यो सबैलाई त्योमा राखेर त्यसलाई जोडेर हेर्दाखेरि त्यो चाहिँ 11 को मल्टिपल आउँछ भनेको छ। त्यसको मतलब त्यो त अब 11 1 जा 11 पनि हुनसक्छ, 11 2 जा 22 पनि हुनसक्छ, 11 3 जा 33 पनि हुनसक्छ, 11 4 जा 44 पनि हुनसक्छ। र अर्को कन्डिसन के दिएको छ? Then which of the following are divisible by 11 रे। अब यसमा दुईटा कुरा सोधेको छ हामीलाई। पहिला त के भनेको छ भने एक्स र why positive integers हुन् रे, जसले गर्दा 3x plus 7y चाहिँ मल्टिपल अफ 11 हो रे। Then which of the following are divisible by 11 रे। त्यसपछि दिएको पाँचवटा अप्सनबाट कुन चाहिँ 11ले डिभाइड हुन्छ भनेर भनेको छ। अब कसरी गर्ने त यसलाई भनेपछि पहिला हामीले एक्स र वाईको भ्याल्यु पत्ता लगाउनु पर्यो। त्यो भ्याल्युलाई 3x plus 7y मा राखेर हेर्नु पर्यो। अनि त्यसमा राखेर हेर्दाखेरि त्यसले हामीलाई 11 को मल्टिपल दिन्छ भनेपछि त्यही एक्स र वाईलाई भ्याल्युलाई यो अप्सनमा राखेर हेर्नु पर्यो। अनि अप्सनमा राख्दा जसले चाहिँ 11 दिन्छ वा 11ले डिभाइड हुने नम्बर दिन्छ त्यो नै हाम्रो करेक्ट एन्सर हुन्छ। अब हेरौँ, जस्तै एक्सलाई 1 मान्यौँ, वाईलाई पनि 1 मान्यौँ भने कति हुन्छ? 3 प्लस 7 10 मात्रै हुन्छ, 1 लिन मिलेन हैन। अब यदि एक्सलाई चाहिँ 2 मान्यौँ र वाईलाई चाहिँ 1 मान्यौँ भने 3 2 जा 6 प्लस 7 गर्दाखेरि 6 प्लस 7 13 हुन्छ, धेरै माथि गइहाल्छ हैन। सो 3 इन्टु 3 9 प्लस 7 इन्टु 3 21 हैन। सो 21 प्लस 9 30, यो पनि 11 को होइन हैन। सो 3 इन्टु 4 राखेर हेरौँ, 3 4 जा 12 प्लस 7 4 जा गरेर हेरौँ, मिल्छ त? मिल्दैन नि त हैन। वा त्यति टाढा पनि त्यसरी पनि जानु पर्दैन, सिम्पल 1 1 1 राखेर हेरिदिउँ क्या हैन। 3 इन्टु 1 गर्दाखेरि 3 मात्रै भयो, प्लस 7 इन्टु 1 गर्दाखेरि 7 नै भयो, यो 10 भयो। अब एक्सलाई 2 बनाइदिउँ, 6 प्लस 7 यसलाई 1 नै रहनिदिउँ, 13 हुन्छ, यो पनि मिलेन। 3 इन्टु 3 9, 9 प्लस 7 गर्दा 16, यो पनि मिलेन। 3 इन्टु 4 12 प्लस 7 गर्दा 19, यो पनि मिलेन। 3 इन्टु 5 15 प्लस 7 इन्टु 1 7, 1 नै छ हैन। सो 15 प्लस 7 कति हुन्छ? 22 हुन्छ। 22 11 को मल्टिपल हो, 11 2 जा 22 हुन्छ नि त। भनेपछि एक्स भनेको 5 रहेछ, वाई भनेको 1 रहेछ। अरू नम्बर पनि होला, तर अब त्यतिसम्म नजाऊँ न, हाम्रो 5 र 5 आउँदाखेरि मिल्यो भने त त्यसैलाई लिँदा भइहाल्यो। अब 5 एक्स भनेको 5 रहेछ, वाई भनेको 1 रहेछ। अब त्यो 5 र 1लाई लगेर अप्सनमा राखौँ। 9 into 5 45 plus 4 into 1 4, 45 plus 4 49, यो त 11ले डिभाइड हुँदैन भनेपछि यो अप्सन रङ। एक्स भनेको 5, 5 प्लस वाई भनेको 1, 5 प्लस 1 6 प्लस 4 10, यो पनि मिलेन। 4 into 5 20 minus 9 into 1 9, 20 minus 9 11 हैन। सो 11ले डिभिजेबल हुने नम्बर 11 हो कि नै? हुन्छ, 11 बाई 11 गर्दा 1 हुन्छ। सो यसको करेक्ट अप्सन नै अप्सन सी हो। अब योमा पनि हालेर हेरौँ, 4 into 5 20 plus 6 20 plus 6 26, यो होइन। एक्स भनेको 5 प्लस वाई भनेको 16, यो पनि होइन। भने चाहिँ कुन रहेछ त करेक्ट अप्सन? अप्सन सी रहेछ। सो हाम्रो नेक्स्ट क्वेसन के छ 64मा, in how many different ways can the letter of word corporation be arrange so that vowel always come together? कति फरक वेमा चाहिँ यो कर्पोरेसन भन्ने वर्डलाई चाहिँ हामीले एरेन्ज गर्न सक्छौँ जसले गर्दा भवेल्स लेटरहरू चाहिँ सँगै आउँछन् रे। अब यो क्वेसन हो हाम्रो पर्मुटेसन कम्बिनेसनको, जसमा चाहिँ repeated item, number of repeated आइटमको formula हाम्रो के थियो? एन पर्मुटेसन, त्यो भनेको टोटल नम्बर होइन, divide P permutation, Q permutation, R permutation. P भनेको रिपिटेड भएको नम्बर, क्यू भनेको अर्को रिपिटेड भएको नम्बर, are भनेको अर्को रिपिटेड भएको नम्बर। यदि एउटा मात्र रिपिटेड भएको नम्बर छ भने डिभाइड पी पर्मुटेसन गर्ने, यदि दुईटा रिपिटेड भएको नम्बर छ भने पी पर्मुटेसन क्यू पर्मुटेसन गर्नु पर्यो, यदि तिनवटा नम्बरहरू रिपिटेड भएको छ भने P permutation, Q permutation, R permutation गर्नु पर्यो है। यस्तो टाइपको क्वेसन सोल्भ गरेर हेर्नु होला। तर त्यो कति बेला युज हुन्छ भने यदि हामीलाई क्वेसनले in how many different ways can the letter of word corporation be arranged यति मात्रै भन्यो भने चाहिँ हामीले N permutation divide P permutation, Q permutation, R पर्मुटेसनको rules use गर्न मिल्छ। तर यहाँ त हामीलाई त्यो पनि त्यो भनेको छैन नि त। यहाँ के भनेको छ? So that vowel always come together भनेको छ नि त। भनेपछि यो कर्पोरेसनलाई चाहिँ कति वेमा चाहिँ हामीले एरेन्ज गर्न सक्छौँ जसले गर्दा यो कर्पोरेसनमा भएका भवेल्स लेटरहरू सँगै आउँछन् भनेको छ हैन। भनेपछि के गर्नु पर्यो त? यो वर्डबाट चाहिँ भवेल्स लेटरलाई हटाउँ पहिला हामी। जस्तै यो लेटर्सबाट भवेल्स वर्डहरू के के हुन्? एउटा ओ हो, यो ओ पनि हो, यो ए पनि हो, यो आई पनि हो, यो ओ पनि हो। भनेपछि भवेल्स लेटरहरू के के रहेछ? ओ ओ ए I O रहेछ हैन। अब बच्यो कति हामीसँग? रिमेनिङ लेटर बच्यो हैन। रिमेनिङ लेटर के छ त? सिआरपिआरटिएन, यिनीहरू त भवेल्स लेटर होइन नि त। भनेपछि यिनीहरू वर्डहरू एरेन्ज गर्दाखेरि यो भवेल्सहरू चाहिँ सँगै आउनु पर्ने हो, क्वेसनले त्यही भनेको हो। त्यसैले हामीले भवेल्स र रिमेनिङ छुट्यायौँ। अब पहिला चाहिँ हामीले यो रिमेनिङ लेटरलाई चाहिँ एरेन्ज गर्नु पर्यो हैन। रिमेनिङ लेटरलाई एरेन्ज गर्नु पर्यो जसमा चाहिँ भवेल्सहरू सँगै आउन् भनेको छ नि त। सो अब के गर्ने भनेपछि जुन यो भवेल्स लेटरहरू सँगै आउन् भनेको हो नि त, ओ ओ ए I O सँगै आओस् भनेपछि यिनीहरूलाई एकमुष्टै वान मानिदिउँ के। भनेपछि नम्बर अफ भवेल्स लेटर कति रहेछ? एउटा सिङ्गै वान छ भन्ने बुझ्नु पर्यो। रिमेनिङ लेटर कति छ? सिआरपिआरटिएन भनेपछि 2 4 6वटा लेटर छ हैन। Number of vowels letter 1 हो, सिङ्गै एउटा मानिदिउँ। सो त्यो मान्दाखेरि कति भयो? टोटल नम्बर अफ वर्ड्स हामीसँग कति भए? 7 भए हैन। एन पर्मुटेसन भन्यो हैन। सो एन पर्मुटेसन कति भयो हामीसँग? 7 पर्मुटेसन भयो। अब त्यसलाई हामीले के गर्छौँ? डिभाइड। अब यो रिमेनिङ लेटर्समा हामीले भवेल्स लेटरमा हेर्ने होइन है, किनभने भवेल्सलाई त हामीले एउटा मात्रै मानिदिएको छौँ नि त। अब रिमेनिङ लेटरमा रिपिटेड भएको नम्बर कुन छ? आर छ हैन। कतिचोटि रिपिट भएको छ? दुईचोटि भएको छ। त्यसलाई चाहिँ 2 पर्मुटेसन भनेर डिभाइड गर्नु पर्यो। यदि यसमा सिआरपिआर सी भएको, सी भएको भए सी कतिचोटि रिपिट भयो? दुईचोटि भयो। आर कतिचोटि रिपिट भयो? दुईचोटि भयो। भने चाहिँ डिभाइडमा 2 पर्मुटेसन 2 पर्मुटेसन लेख्नु पर्थ्यो हैन। तर यहाँ त हाम्रो आर मात्रै रिपिट भइरहेछ नि त, एउटा टर्म मात्रै छ नि त। सो कतिवटा छन्? आर दुईटा छन्। सो 2 पर्मुटेसन मात्रै भयो हैन। अब हाम्रो नम्बर अफ वेज निकाल्ने formula total number of words and permutation divide by number of repeated word हो हैन। So total number of word कति भयो? 7 पर्मुटेसन भयो। अनि डिभाइड बाई रिपिटेड वर्ड कति छ? आरआर 2 पर्मुटेसन भयो है। अब यो 5 र 3 कहाँबाट आयो भन्नु होला। यो चाहिँ अब कसरी आएको भने हामीले त यहाँ भवेल्स लेटर पनि छ नि त, यो भवेल्स लेटरलाई पनि त एरेन्ज गर्नुपर्छ नि त हामीले हैन। सो अब यो भवेल्स लेटरलाई एरेन्ज गरेर हेरौँ। अब यसलाई पनि सेम प्रोसेस हो एरेन्ज गर्ने। भवेल्स लेटर कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चार, पाँचवटा छ नि त। अब भनेपछि त्यसैले यो भवेल्स लेटरमा कतिवटा वर्ड छ? पाँचवटा छ। यी 5 पर्मुटेसन भयो, जसलाई चाहिँ एन पर्मुटेसन पनि भन्ने। यसमा रिपिट कुन रिपिट भएको छ? ओ भएको छ। कतिचोटि भएको छ? 3 भएको छ। त्यसैले 3 पर्मुटेसनले डिभाइड गर्नु पर्यो। यी 3 पर्मुटेसनले डिभाइड गऱ्यौँ। अनि अब सोल्भ गर्ने हो। अनि वा एट the इन्डमा हामीले के गर्थ्यौँ भनेपछि यो रिमेनिङ लेटरहरूलाई मात्रै गरेर 7 permutation divide 2 permutation गर्थ्यौँ, फेरि अर्को प्रोसेसमा 5 permutation divide 3 permutation गर्थ्यौँ र त्यो दुइटैबाट आएको भ्याल्युलाई चाहिँ मल्टिप्लाई गरेर जुन भ्याल्यु आउँछ त्यही भ्याल्यु हामीले लेख्थ्यौँ। सो डबल डबल स्टेप किन गर्ने, त्यसैले मैले एउटै स्टेपमा चाहिँ गरिदिएको हो। जसमा चाहिँ के गऱ्यौँ भने पहिला हामीले यो रिमेनिङ लेटरलाई एरेन्ज गऱ्यौँ, रिमेनिङ लेटरलाई लेख्यौँ होइन, त्यसपछि भवेल लेटरलाई एरेन्ज गऱ्यौँ। सो लास्टमा हामीले मल्टिप्लाई गर्नु नै थियो नि त, त्यसैले हामी अहिले नै मल्टिप्लाई गरिदिएको के सजिलो होस् भनेर होइन, लेन्दी भएन नि त। त्यसैले 7 permutation into 5 permutation, यो 7 पर्मुटेसन भनेको रिमेनिङ लेटर प्लस यो सबै भवेल्स लेटरलाई एउटा मानेर आएको, यो 5 पर्मुटेसन भनेको चाहिँ यो भवेल्स लेटरमा भएको 5वटा लेटर्सहरू भइहाल्यो। 2 पर्मुटेसन भनेको चाहिँ यो सी यो रिमेनिङ लेटर्समा रिपिटेड भएको नम्बर भइहाल्यो, इन्टु भवेल्स लेटर भनेको भवेल्स लेटरमा रिपिटेड भएको नम्बर 3% भयो। अब सोल्भ गरौँ। अब पर्मुटेसन जुनसुकै नम्बरको पर्मुटेसन भन्यो भनेपछि त्यो पर्मुटेसनभन्दा अगाडि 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 आउनुपर्छ, हामीले घटाउँदै घटाउँदै है। अब यसलाई विदाउट क्यालकुलेटर पनि सोल्भ गर्न मिल्छ। क्यालकुलेटर गर्नुहुन्छ भने तपाईँको 7 पर्मुटेसन सिधै आउँछ, तर तपाईँहरूलाई चाहिँ साइन्टिफिक क्यालकुलेटर युज गर्न दिँदैन। अब तपाईँले जुन क्यालकुलेटर युज गर्न दिन्छ नर्मल क्यालकुलेटर, त्यसमा त पर्मुटेसनको साइन हुँदैन भने त डाइरेक्ट निकाल्न मिलेन नि त, हामीले मुखले नै निकाल्नु पर्यो नि त। त्यसैले सिक्नु पर्यो। यदि कुनै पनि नम्बरको पर्मुटेसन यस्तो पर्मुटेसन छ भनेपछि त्यो नम्बर र त्योभन्दा तल तलको नम्बर हुन्छ। जस्तै 7 भन्दा तलको नम्बर कुन, 6 5 4 3 होइन, त्यसरी घट्दै जान्छ। सो 7 पर्मुटेसन भनेको कति हो, 7 into 6 into 5 into 4 into 3 into 2 into 1 हो होइन। त्यसपछि फेरि 5 पर्मुटेसन छ, त्यसलाई पनि यहीँ गरिदिउँ, into 5 into 4 into 3 into 2 into 1 भयो, डिभाइड 2 पर्मुटेसन छ, सो त्यो पछाडि आउनु पर्यो, 2 इन्टु 1 भयो होइन, फेरि मल्टिप्लाई छ, इन्टु 3 पर्मुटेसन भनेको 3 इन्टु 2 इन्टु 1 भयो होइन। सो अब यसलाई चाहिँ सोल्भ गर्नु पर्यो। अब यो त हेर्दाखेरि एकदमै धेरै भास्ट देखियो नि त, त्यसैले सिम्पली के गरिदिउँ भने हाम्रो डिभाइडमा के छ, 2 1 3 2 1 छ नि त, यो छ नि त हाम्रो डिभाइडमा होइन। सो यो नम्बर माथि पनि छ नि त, कहाँ छ हाम्रो, यसमा 1 छ, 2 छ, 3 छ, 4 छ होइन। सो यसमा रिपिट त भइरहेछ नि त नम्बर होइन। सो अब हामीले के गरिदिन सक्छौँ भनेपछि डिभाइडमा भएको यो 1लाई हटायौँ भने यो माथिको 1 पनि हट्छ होइन। यसलाई 2 हटायौँ भने यो 2 पनि हट्यो होइन। अब यसलाई 3 हटायौँ भने यो 3 पनि हट्यो। अब 2 इन्टु 1 मात्रै रह्यो होइन। अब यसलाई के गरिदिन सक्छौँ भनेपछि डिभाइड यो whole number divide by 2 छ नि त होइन। एट the end हामीले के गर्नुपर्ने हो, डिभाइड त गर्नु नै पर्ने हो नि त होइन। त्यसैले हामीले सिम्पली के गरिदिन सक्छौँ भनेपछि इन्टुमा छ नम्बर भने त तल डाइरेक्ट क्यान्सल गर्न मिल्छ नि त। सो यसबाट हामीले 2 हटाएर यो 4लाई चाहिँ, किनभने 4 डिभाइड 2 गर्दा कति हुन्छ त, 2 हुन्छ नि त। त्यसैले अब यो 4को ठाउँमा हामी 2 राखिदिउँ। ल अब त हामीलाई सोल्भ गर्न सजिलो भइहाल्यो होइन। सो अब हेरौँ, 5 2 जा 10, 10 1 जा 10, 10 2 जा 20, 20 3 जा 60, 60 4 जा 240 होइन। 60 4 जा कति हुन्छ, 240 हुन्छ होइन। 245 जा कति हुन्छ भनेको छ। अब हेर 245 जा कति हुन्छ, 240 10 जा कति हुन्छ, 2400 हुन्छ नि त। अब त्यसलाई 5ले 240 इन्टु 5 गरिरहेछौँ भनेपछि त सरी 2400 हुन्छ। 240 इन्टु 5 गरिरहेछौँ भने त 24को हाफ गर्नु पऱ्यो नि त। 24को हाफ 1200 भनेपछि 240 इन्टु 5 गर्दा कति हुँदो रहेछ, 1200 हुँदो रहेछ भन्ने बुझ्नु पर्यो होइन। भनेपछि कति भयो त, 2 5 जा 10, 10 1 जा 10, 10 2 जा 20, 20 3 जा 60, 60 4 जा 240, 240 इन्टु 5 गर्दा 1200 आयो। 1200 इन्टु 6 गर्दा 12 6 जा 7200 भयो। सो 7200लाई चाहिँ 7ले गरिदिउँ। 7 0 जा 0, 7 0 जा 0, 7 2 जा 14, 4 1 क्यारी, 7 5 जा 35, 1 36।
सरी, सो यानि मैले मिस्टेक भनेको छु। सो हाम्रो कति आएको थियो? 5 2 जा 10, 2 जा 20, 23 जा 60, 64 जा 240, 240 इन्टु 5 गर्दा 1200, 1200 इन्टु 6 गर्दा 7200। सो 7200लाई 7ले मल्टिप्लाई गर्नु पऱ्यो। अब त सजिलै छ नि त, एउटा नम्बरले मात्रै मल्टिप्लाई गर्नु पऱ्यो भने त हामीले यत्तिकै पनि गर्न सक्छौँ नि त। जस्तै 7200 छ, जस्तै अब यसमा त धेरै केही गर्नु परेन नि त। जस्तै हामीसँग 7200 छ, यसलाई हामीले 7ले मल्टिप्लाई गर्नु छ। अब यो त सजिलै गर्न सक्छौँ नि। 7 0 जा 0 होइन, 7 0 जा 0, 7 2 जा 14, 14को 4 यहाँ आयो, 1 क्यारी भयो, 7 7 जा 49, 1 50। सो 50 कति रहेछ त? कति वेमा एरेन्ज गर्न सक्दो रहेछौँ हामीले? 50400, 50,400मा गर्न सक्दो रहेछौँ। सो कहाँ छ त 50,400 हाम्रो? अप्सन डीमा। सो यसको करेक्ट एन्सर हुन्छ option D. Next 65। So 65मा के भनेको छ भने the average age of a class of 22 student is 21 years रे हैन। एउटा क्लासमा 22 जना स्टुडेन्ट छन् र त्यसको एभरेज एज चाहिँ 21 छ रे हैन। अब के भनेको छ? The average increase by 1 when teacher age also included. अब एभरेज 1ले बढ्छ रे जब टिचरको एज पनि त्यसमा इन्क्लुड गरिन्छ रे। अघिसम्म हाम्रो स्टुडेन्टको मात्रै थियो, अब टिचरको एज गर्यो भने चाहिँ टोटल कति भयो? 23 जना भयो नि त। 22 स्टुडेन्ट प्लस 1 टिचर गर्दा 23 भयो। अब त्यसरी नै एभरेज पनि 1ले बढिरहेको छ। अब हाम्रो 22 हुँदा 21 थियो, अब एउटा थपिँदा एउटा एभरेज बढिरहेछ भनेपछि 21 प्लस 1 22 भयो हैन। अब के भनेको छ? What is the age of teacher भन्छ। सो एज अफ टिचर कति थियो भनेर भन्छ है। अब यसको एउटा तरिका के छ भने एभरेजको फर्मुला युज गर्न सक्छौँ। जस्तै एभरेजको फर्मुला के हो? सम्मेसन एक्स अपन एन हो नि त हैन। सम्मेसन एक्स हामीलाई दिएको छ? छैन, हामीलाई त एभरेज दिएको छ नि त। So 21 is equals to summation x divide 22। So summation x is equals to 22 into 21 यो गर्न सक्छौँ एउटा। अर्को एभरेज के भनेको छ? 1ले बढ्छ भनेको छ। So average is equals to summation x upon n। अब हामीलाई एभरेज कतिले 1ले बढिरहेको छ भने चाहिँ एभरेज 22 भयो। 22 is equals to summation x divide, अब टिचरको एज पनि इन्क्लुड हुँदा 23 भयो। सो 23 भयो। 23 into 22 is equals to summation x गर्न सक्छौँ हैन। अब त्यो गरिसक्यौँ भने चाहिँ अब त्यसलाई सोल्भ गर्छौँ, तर त्यति लेनदेन नजाने, यसमा पनि हाम्रो ट्रिक्स छ है। जस्तै सर्टेन नम्बरमा सर्टेन नम्बरको एभरेज यति छ र अब यो मान्छे इन्क्लुड भएपछि वा यो कुरा इन्भल्भ भएपछि यति एभरेज हुन्छ भन्छ भने चाहिँ त्यसमा हामीले ट्रिक्स के युज गर्न सक्छौँ भने new average into new number minus old average into old number, यो ट्रिक्स युज गर्ने है हामीले। यसमा एकदम सजिलो हुन्छ यो। सो नयाँ एभरेज कति बन्यो त? 22 बनिरहेको छ नि त, किनभने पुरानो एभरेज 22 थियो, अब एभरेज 1ले बढिरहेको छ भने चाहिँ नयाँ एभरेज कति बन्यो? 22 बन्यो। अब नयाँ नम्बर 22 स्टुडेन्ट थिए, अब टिचर पनि त्यसमा इन्क्लुड हुँदा 23 भयो। 23 माइनस ओल्ड एभरेज कति छ? 21 नै छ। 21 इन्टु ओल्ड नम्बर 22 छ, 22। सो 22 into 23 minus 21 into 22 छ। अब यसलाई पनि हामीले एउटा कमन सेन्स युज गर्न सक्छौँ, विदाउट क्यालकुलेटर हामीले मल्टिप्लाई पनि गर्नु पर्दैन है। यसलाई कसरी गर्न सक्छौँ भने हामीले ल यसलाई मल्टिप्लाई पनि गर्नु पर्दैन है। अब सिम्पल बुझौँ त, यहाँ के छ हाम्रो is equals to 22 into 23 minus 21 into 23 छ नि त। योबाट कुनै नम्बर कमन छ? छ। कुन नम्बर कमन छ? 22 नम्बर कमन छ नि त। 22 नम्बरलाई कमन लिने हो भने चाहिँ अब हामीसँग कति बच्यो? 23 बच्यो, माइनस 21 बच्यो। सो यो भयो नि त। अब यसलाई अझ सजिलै सोल्भ गर्न सक्छौँ। 22 into 23 minus 1 गर्दा 2, 22 इन्टु 44। सो टिचरको एज कति रहेछ त? 44 रहेछ, अप्सन डी है। सो यो सम्झिने, यो ट्रिक्स चाहिँ सम्झिने है। एउटा नम्बर बढ्दाखेरि वा सर्टेन कुरा इन्क्लुड गर्दाखेरि एभरेज बढ्छ भनेपछि हामीले यो ट्रिक्स युज गरेर डाइरेक्टली सोल्भ गर्न सक्छौँ। सो आजको भिडियोमा चाहिँ हामीले यति मात्रै डिस्कस गर्छौँ। अबको नेक्स्ट भिडियोमा हामीले 66 देखि लिएर 80 सम्मको क्वेसनहरू चाहिँ डिस्कस गर्नेछौँ। सो यसमा पनि मैले केही ट्रिक्सहरू टिप्सहरू भनिदिएको छु। सो त्यो तपाईँहरूलाई पनि एकदमै युजफुल हुन्छ। सो यो भिडियो चाहिँ आज चाहिँ यति नै हेर्छौँ यसमा चाहिँ।